आधुनिक नेपाल युट्युब च्यानल।
तपाईँ नेपालमा एकदम सम्भावना भएको बंगुरको हो। अब यसको मासुको खपत अहिले बंगुरको नेपालमै पुर्याउन सकेको छैन, विदेशमा पनि यसको एकदम माग छ। नेपालमा हावापानी यति सुइटेबल छ, यहाँ त तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ खाना खाएर हात धुँदाखेरि त्यो चाहिँ पखालेर गएको चाहिँ खुर्सानीको बिहानले आफै खुर्सानी उम्रेर फल्ने देश हो यो, होइन? तपाईँको चाहिँ दुई चारवटा तपाईँको बाख्रा पालेर चाहिँ पुर्खादेखि आइरहेको ठाउँमा त्यसलाई बढाएर 2-400 2-4 हजार गरेर त केही समस्या छैन। त्यसरी आफ्नो व्यवसाय स्टार्ट गर्ने हो भने सुरुको दिन सङ्घर्ष हुन्छ, तर यसले पछि आधासम्म मालिक बनाउँछ क्या। कृषि भनेको यो यस्तो इम्पोर्टेन्ट चिज हो, तपाईँको जबसम्म कुनै पनि राष्ट्रको तपाईँको कृषिमा प्राथमिकता, राष्ट्रको नीतिले कृषिलाई प्राथमिकता र कृषकहरूलाई किसानहरूलाई सम्मान नगरेसम्म कुनै पनि देशको विकास हुँदैन। तपाईँको कृषिलाई इन्डोर गरेर जाने हो भने त्यो अरू विकासले पनि अर्थ राख्दैन। यही बंगुरको कुरा गरौँ, बंगुरो मासु खान त खान्छ नि कसैले, कसै न कसैले खाने ठाउँ त हुन्छ नि। भनेपछि अर्काको ल्याएर खानुभन्दा तपाईँको पनि लगेर खान्छ नि त। तर त्यो तपाईँसँग इच्छा शक्ति हुनु पऱ्यो, तपाईँसँग जागरुकता हुनु पऱ्यो, मेरो प्रोडक्ट कहाँ लगेर बेच्ने, मार्केट आफूले खोज्न सक्नु पऱ्यो, होइन? तपाईँ त्यो अनुसार आफ्नो लगनशीलता हुनु पऱ्यो। अब मैले पालेँ यसो गरेँ भनेर चाहिँ बसेर मात्र त भएन, त्यसलाई सहजीकरण गर्नको लागि आफ्नो खट्न पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, कहाँ बजार छ भन्ने कुराहरू आफूले थाहा पाउनु पऱ्यो। म तपाईँलाई सट्ट चाहिँ सबैले बुझ्ने एउटा उदाहरण दिन्छु, जस्तै लोकल रक्सी, नेपालको लोकल रक्सी भन्ने त एकदम राम्रो हो नि त, गाउँघरमा पाले ओरिजिनल। अहिले हेर्नुहोस्, अब चाहिँ राज्यले पोलिसी अहिले चाहिँ अब ल्याउँछ नै, तर योभन्दा अगाडि तपाईँको चाहिँ काहीँ लोकल रक्सी दियो भने पुलिसले लिएर गएर हतपत ड्रम चाहिँ पोखिदिइहाल्यो।
खराब पारिहाल्ने हो।
किनभने मिसआउट हुन्छ भने त्यो होइन नि त। कसले मिसआउट गर्यो त्यसलाई मापदण्ड गर्नु पऱ्यो, नाप्नु पऱ्यो, मिसआउट गर्नेलाई कारवाही गर्नु पऱ्यो।
हो, त्यो त हो नि,
तपाईँ एउटाले गल्ती गर्यो भने एउटा कर्मचारीले चाहिँ काहीँ गएर चाहिँ घुस खायो भने जम्मै कर्मचारी हटाउनु त होइन नि, त्यसलाई पो कानुनले कारवाही गर्ने, दण्डित गर्ने हो।
हो नि, त्यही त भने त्यो त
तर अबको सरकारले के गर्नु पर्यो भने केस टु केस बेसिसमा, जस्तै मैले कुन व्यवसाय गरेको छु, मैले कुखुरा पालेको छु, बंगुर पालेको छु भने मसँग सरकार जोडिनु पऱ्यो क्या, र मलाई सरकारले चिन्नु पऱ्यो। सरकारले त्यो किसिमको दानाको सहुलियत दिने, जस्तै दाना बनाउने ट्रेनिङ दिने, यसको मेटेरियलहरू के के चाहिन्छ भनेर हामीले खोज्न नपरोस्।
नपरोस्
सरकारले यो यो मेटेरियल चाहिन्छ, तपाईँले यसरी लिनुहोस्। र हुन त अहिलेको सरकारले भनेको छ जग्गा बाँझो नराख्ने भनेर, बाँझो नराख्ने भनेर जोत मात्र भन्ने होइन क्या, बाँझो नराख्ने होइन, बाँझो नराख्ने होइन, त्यसको जग्गा तपाईँको नेपालको कृषि मन्त्रीले यो परामर्श सरकारले त यो नक्सा हेर्नु पर्यो क्या, र यो जग्गामा के हुन्छ भूगोल हेर्ने, उनीहरूले एउटा विज्ञ टोली ल्याउनु पर्यो, भूगोल ल्याउने, ए यहाँ बंगुर पाल्दा हुन्छ, ल बंगुर, यहाँ फुल खेती गर्दा हुन्छ, यहाँ तरकारी खेती गर्दा हुन्छ, यहाँ फलफुल खेतीमा यो गर्दा हुन्छ, यहाँ कागती खेती गरे हुन्छ।
एकदम हो नि, भूगोल
त्यो किसिमबाट जनताको भूगोललाई सेलेक्सन गर्नु पर्यो र जनताहरूलाई, किसानलाई व्यावसायिक कृषिमा अगाडि बढाउन सहयोग गर्नु पर्यो। यति राज्यले गरिदियो भने देश विकासमा यति धनी हुन्छ, अन्त भौतारी नै पर्ने अवस्था छैन। यो रोग लागिसकेपछि बंगुरमा होस्, कुखुरामा होस्, यो सास भएको सासमा एक ठाउँमा लाग्यो भनेदेखि त्यसले समग्र किसानहरूलाई घाटा गर्छ क्या। किन भनेदेखि जस्तै चल्ला बिक्री हुने बेलामा उताको रोगको बर्ड फ्लू हल्ला चाहिँ यता चल्ला बिक्री हुँदैन।
कस्तो अप्ठ्यारो हेर्नु त,
ल हेर्नुहोस्, अन्त त्यो किसान त डुब्यो नि। वडाको तपाईँको चाहिँ वडा अध्यक्ष त्यहाँको कृषि शाखालाई एक्टिभ गराएर उसका कति किसान छन् उसको भूगोलभित्र, त्यो किसानले को कुन व्यवसाय गरिरहेको छ र उसको स्थिति के छ, उसलाई त डाटा राख्नु पऱ्यो नि त उसले। अहिले त वास्तै छैन। तपाईँको चाहिँ हामी नै तपाईँको चाहिँ वडाहरूमा जानु पऱ्यो भनेदेखि हात जोडेर आफ्नो कुरो राख्दा पनि सुन्ने ओर्ने त्यो फुर्सदै छैन क्या। उनीहरूले खोज्न पर्ने हो, किसानले खोज्दा पनि उनीहरू सम्पर्कमा हुँदैन। किसान भनिसकेपछि तल्लो लेभल सम्झिने कुरो हुन्न क्या।
एकदमै एकदमै तल सोच्ने हुने।
यो नेपालको कन्सेप्ट टोटल चेन्ज गर्नुपर्छ क्या। सबैभन्दा उत्कृष्ट किसान हो,
त्यही किसानले गरेर आफ्नो जीवन पनि चलिरहेछ भन्ने बुझ्दै बुझ्दैन
चलिरहेछ, बुझ्दै बुझ्दैन। भनिसकेपछि तपाईँको अब कुखुराको मासु खाँदाखेरि चाहिँ क्या राम्रो आहा भनेर खाने, अनि त्यो कुखुरा पाल्ने छ भने चाहिँ ए फलाना कुखुरा पाल्छ भनेर त्यो नि।
कस्तो हाम्रो यही छ कि
भनेपछि त्यस कारणले गर्दाखेरि सबैले, म त भन्छु यो वडा अध्यक्षहरू, यो कर्मचारीहरूले पनि तपाईँको बिहान बेलुका घर परिवारमा तपाईँको चाहिँ यसै गरी कृषिमा जोडिने हो भने भ्रष्टाचार गर्नै पर्दैन। र तपाईँको चाहिँ व्यवसायमा चाहिँ रङ र राइट छुट्याएर को व्यवसायी हो, को चाहिँ व्यवसायको नाममा ठग्ने, अनुदान खाने, गलत गर्ने, बिचौलियाहरू कन्ट्रोल गर्ने।
छुट्याउनु पर्यो।
अब बिचौलियाहरू छन्, अब तपाईँको चाहिँ तपाईँले चाहिँ बंगुरै पाल्यो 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 त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो केही चाहिँ तपाईँको गएर फर्ममा आयो, तेरि यहाँ यस्तो भइसक्यो उस्तो भइसक्यो, रोग लागिसक्यो भनेर सस्तो सस्तो बंगुर उठाइदिने।
अँ
र हेर्नुहोस् है त, डर देखाउने।
धेरै त किसानहरूलाई त सबै पहुँच बजार पहुँच पुग्दैन नि त, उनीहरूलाई थाहा हुँदैन नि त। अनि त्यहाँबाट जो पसलेहरूले मासु लिन्छ या बुङ्गुरको भन्नुहोस् जेको भन्छ, त्यो किसानसँग टच भएर कारोबार गर्न चाहने क्या। जस्तै मेरो फर्मबाट एउटा राज्यले कम्प्युटर सिस्टम के गर्नु पऱ्यो भन्ने होला भने मेरो फर्मबाट बङ्गुर कतिमा उठाएको ट्याक्क त्यो कम्प्युटराइज बिना चाहिँ कारोबारै नगर्ने क्या, बिल बिना।
हो,
त्यो भने राज्यलाई ट्याक्स पनि ठली भएन, कुरो बुझ्दैन क्या।
भएन,
मैले दुईवटा बङ्गुर बेचेँ, 20,000 बेचेँ, त्यो इन्ट्री हुनु पऱ्यो क्या, यहाँ राज्यमा डाटा हुनु पऱ्यो क्या। यसले 20,000 दुईवटा बङ्गुर बेच्यो, 20,000को म ट्याक्स पनि तिर्ने र त्यहाँ उनीहरूले अन्त मेरो लिएर गएको ठाउँमा पनि कतिमा तिरेको भने ठ्याक्क बिल हेर्न पाएन। र ट्याक्स तिरेको भोलि उसको पसल चलेन भने उसको रोग लाग्यो भने ट्याक्स तिरे अनुसार उसलाई पनि रिटर्न टु राज्यले सुविधा दिनु पऱ्यो नि त।
एकदम हो। यही भन्न खोजेको क्या मैले पनि। जस्तो राज्यले अहिलेको अवस्थामा अथवा अब गएको राज्यको अवस्थामा भनौँ न, राज्यले लिन मात्र जाने, दिन जाने
दिन जानेन होइन। अब मैले बङ्गुर बेचेर वर्षमा 100वटा बङ्गुर बेच्छु भने 100वटा बङ्गुर राज्यलाई ट्याक्स तिर्छु भने भोलि तपाईँको कदमका दाजु मेरो चाहिँ रोग लाग्यो 50वटा बङ्गुर भने त मलाई त्यो राज्यले त्यही मैले तिरे ट्याक्सबाट तैँले यत्रो कारोबार गरेको छस्, मेरो डाटा हेरेर क्या तैँले यत्रो ट्याक्स तिरेको छ, तँलाई यति सहुलियत दिनेर चाहिँ फेरि हामी सपोर्ट गर्छौँ नि भन्ने पोलिसी हुनु पऱ्यो क्या।
भइ पनि हो। त्यसो भएपछि बाँच्यो नि त।
त्यो भएपछि ऊ पनि बाँच्यो।
यो पुच्छर काट्नुको कारण चाहिँ के हो सर?
यो पुच्छर काट्नेको भनेको बङ्गुरलाई आनन्द चाहिन्छ। पुच्छर भयो भनेदेखि तपाईँको त्यसमा चाहिँ झिँगा भन्किने, फोहोरहरू हुने, अनि त्यहाँबाट त्यसले गर्दा पुच्छर हल्लाइरहने, अनि त्यहाँबाट त्यो एउटा समस्या। अनि एउटा अर्कोले चल्दाखेरि खेल्दाखेरि पुच्छर टोकिदिने, अनि त्यहाँबाट यसलाई चाहिँ त्यो पुच्छरले गर्दाखेरि चाहिँ त्यसमा अल्मलिएर तपाईँको चाहिँ यो मोटो पनि नहुने, दुब्लो हुने, त्यसले डिस्टर्ब हुने, त्यसमा फोहोर बस्ने, झिँगा बस्ने, अनि पुच्छर बढी हल्लाउने, अनि त्यो पुच्छरमा मात्र ध्यान केन्द्रित हुने भयो।
डिस्टर्ब हुने।
अनि अर्को बङ्गुरले पनि तपाईँको चाहिँ यसको चाहिँ खेल्न पऱ्यो, एट्याक गर्न पऱ्यो, जिस्किन पऱ्यो भन्दाखेरि पुच्छरबाटै गर्दो रहेछ क्या, जिस्किरहने। अनि त्यो भएपछि पुच्छर काटेपछि त्यो ढुक्क भयो, बङ्गुर आकर्षक पनि भयो।
नमस्कार सर, हजुरको शुभ नामबाट सुरु गरौँ।
नमस्कार, म केशव पौडेल।
केशव पौडेल।
हजुर, यो चाहिँ तपाईँको केएमके कृषि तथा पशुपक्षी फार्म, ककनी गाउँपालिका वडा नम्बर 2, यो ओखरपहाडमा छ। चाहिँ यो चाहिँ विशेष गरी मेरो श्रीमतीको मुया थापा गरिमाको फार्म हो। म चाहिँ यसको तपाईँको चाहिँ यो संरक्षकको भूमिकाबाट यसो कहिलेकाहीँ हेर्ने हो भने व्यवस्थापनलाई सहयोग गर्ने त्यो गर्छु।
संरक्षक।
अब यहाँ चाहिँ बुङ्गुरहरू हालेका छन्, यो दाना खुवाएको अहिले चाहिँ तपाईँको दाना खुवाएर चाहिँ यसको लागि मेन हाम्रो टार्गेट भनेको ब्रिड हो, बच्चा उत्पादन गरेर बच्चा बेच्ने हो।
हजुर
अब निकट भविष्यमा अब चाहिँ यो क्वालिटीको भन्दा राम्रो क्वालिटीको ब्रिडहरू पनि हामीले विदेशबाट ल्याउने प्रयास गरिरहेछौँ। अब केही समय आउँछ, अहिलेलाई यहाँ बुङ्गुरहरू छन् होइन। यसका बच्चाहरू बिक्रीको लागि चाहिँ अब चाहिँ भटाभट सुरु भइरहेछन् होइन।
हजुर।
मासुको लागि पनि तयारी बुङ्गुरहरू छन्। यसरी हामी अघि बढिरहेछौँ अहिले।
कति क्षेत्रफल लिनुभएको छ सर हजुरले यहाँ?
यहाँ चाहिँ तपाईँको 12 रोपनी चान्चुन छ जग्गा, 12 रोपनी जग्गामा यो लिजमा लिएर चाहिँ गरे। पहिला काठमाडौँमा थियो कुखुरा हाँस, त्यसको अनुभवले चाहिँ अब यो चाहिँ गाउँ साइडमा चाहिँ यो गाउँमा जग्गा बाँझो राख्नु हुँदैन, कृषिमा हात नहालिकन चाहिँ तपाईँको चाहिँ देशको विकास हुँदैन, गाउँ बाँझो राख्ने, सहर पस्ने, विदेश पस्ने गरेर हुँदैन भनेर अब यो चाहिँ समाजमा चाहिँ तपाईँको सबैले गफ मात्र गर्ने, काम नगर्ने भएर चाहिँ यो समाज बिग्रियो।
हजुर
यो हामीले चाहिँ कामै सुरु गर्नु पर्यो भनेर कृषिमा चाहिँ हात हालेर चाहिँ अघि बढ्नको लागि चाहिँ यो गरेको। गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ बङ्गुर व्यवसाय चाहिँ तपाईँको नेपालमा एकदम सम्भावना भएको बङ्गुरको हो। अब यसको मासुहरूको खपत अहिले बङ्गुरको नेपालमै पुर्याउन सकेको छैन, विदेशमा पनि यसको एकदम माग छ। जस्तै अब हामीलाई सजिलो र नेपालको अब अहिले त नयाँ सरकार आयो, केही पोलिसी आउला भन्ने जनताले आश गरेका छन्, किसानहरूले पनि आश गरेका छौँ होइन। र राज्यको अलिकति पोलिसी नभएर मात्र हो, नत्र त ती छिमेकी बोर्डर चाइना छ, त्यहाँ चाहिँ बङ्गुरको मासु हाकार छ होइन। त्यत्रो ठुलो बजार इन्डिया छ, त्यहाँ पनि हाकार छ। हामी नेपालीहरू चाहिँ के छ भने हामीले जे छ त्यही प्रोडक्ट गरेर, जे सकिन्छ त्यही प्रोडक्ट गरेर बेच्नु पर्यो क्या विदेशमा।
हजुर,
हामीले अब जस्तै चाहिँ अहिले चाहिँ कम्प्युटर बनाउन सक्दैनौँ, गाडीहरू बनाउन सक्दैनौँ, बन्दुक बनाउन सक्दैनौँ होइन। अमेरिकाले जापानले बनाएका जस्ता चाहिँ तपाईँको क्षेप्यास्त्रहरू हामीले बनाउन सक्दैनौँ होला, चाइनाले जस्तो सक्दैन होला, तर हामीले सक्ने त गर्नु पर्यो नि त।
एकदम।
होइन, हामीले के गर्न सक्छौँ भने अब हाम्रो अहिलेको चरण भनेको हामीले एकदम महत्त्वाकांक्षा राखेर ठुल्ठुला चाहिँ तपाईँ विदेशीसँग प्रतिस्पर्धा गरेर त्यो गरेर पनि भएन, हामी जग्गा माझो राखेर विदेशबाट किनेर खाने रूपमा जान पनि भएन क्या। त्यसलाई भनेको हामीले के गर्न सकिन्छ त्यो उत्पादन गरेर हामीले बेच्ने हो क्या। त्यसको लक्ष्य भनेको हामीले किसान, हामीले कमसेकम बंगुर पाल्न सक्छौँ, कुखुरा पाल्न सक्छौँ, हाँस पाल्न सक्छौँ, बाख्रा पाल्न सक्छौँ, गाई पाल्न सक्छौँ। अहिले राँगा भैँसीको कुरो आएछ होइन, यिनीहरू पालेर हाम्रो नेपालमा प्लस विदेशमा पनि बेच्न त हामीलाई सजिलो छ नि त। भनेपछि त्यो एउटा राज्यले पनि त्यो पोलिसी गर्नु पऱ्यो। राज्यको पोलिसीले मात्र हुँदैन, जनता पनि जागरुक भएर आफूले के सकिन्छ त्यो काम चाहिँ गर्नुपर्छ भनेर यो धेरै ठुलो रिसर्च गरेर मैले पनि यो बंगुरमा, यो हात हाल्नु कृषिमा मेरो अरू पनि प्रोडक्टहरू छ, अहिले पुरा गरौँला होइन। अहिले चाहिँ यसको सेक्टर भयो हुनाले अब यसमा चाहिँ यो कृषिमा हात हाल्नुभन्दा अगाडि धेरै मैले पनि रिसर्च गरेर जबसम्म कृषिमा जोडिन सकिँदैन, प्रोडक्ट कृषि प्रोडक्टलाई तपाईँको प्राथमिकता दिन सकिँदैन, तबसम्म नेपालको कुनै पनि हालतमा विकास हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ हाम्रो अधिकांश भूगोल पहाडी भूगोल कृषिको लागि उपयुक्त जमिन छ।
हजुर
अनि त्यसपछि नेपालीहरूको पहुँच पनि तपाईँको अब ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा नेपालमा चाहिँ तपाईँको चाहिँ कम्प्युटरको चाहिँ कारखाना, कम्प्युटर बनाउने कारखाना खोल्यो, ल मानौँ गाडीको चाहिँ तपाईँको चाहिँ बनाउने कारखाना खोल्यो, सबै नेपालीको पहुँच त त्यहाँ पुग्दैन नि। जो माथिल्लो लेभलका छन् उनीहरूले मात्र लगानी गर्ने भए त्यहाँ अरबौँ लगानी चाहिन्छ, करोडौँ लगानी चाहिन्छ। जस्तै बिजुलीको कुरा आउँदाखेरि हाइड्रो पावरमा लगानी गर्दा नेपालीहरूले त त्यो 2-4 लाख सेयर किनेर मात्र त भएन नि होइन। प्रोपर उनीहरूको लगानी गर्ने क्षमता त क्यापेसिटी त नेपालीहरूको जोडिँदैन नि त। उनीहरू सबै नेपालीहरू इन्गेज हुने र जोडिने, इन्कम गर्ने र तपाईँको व्यस्तता पनि हुने, जस्तै काममा लगनशीलता बढ्ने भनेको त्यो कृषि क्षेत्रै हो। त्यसको लागि चाहिँ भनेको तपाईँको परम्परागत कृषिलाई सुधारेर व्यावसायिक रूपमा रूपान्तरण गरेर जाने हो। त्यो गर्नुपर्छ भन्ने लक्ष्यसहित हामीले व्यापक रिसर्च गरेर अब हुँदैन, यसरी कृषिमा जोडिनुपर्छ भनेर यो सुरु गरेको हो। हाम्रो अहिले चाहिँ अरू कुराहरू पनि छन्, हाँस कुखुराहरू छन् र प्लस यसमा बंगुर पनि गरेर अहिले चाहिँ यहाँ चाहिँ यो ककनी ओखर बहबाट व्यवसाय स्टार्ट भइरहेछ। अब
हजुर।
यस
जस्तो अब हामी कृषिकै कुराहरू गऱ्यौँ, अब कृषि प्रधान देश हाम्रो होइन हजुर। हजुरको परिभाषामा कृषि भनेको चाहिँ के रहेछ सर?
कृषि भनेको यो यस्तो इम्पोर्टेन्ट चिज हो। तपाईँको जबसम्म कुनै पनि राष्ट्रको तपाईँको कृषिमा प्राथमिकता, राष्ट्रको नीतिले कृषिलाई प्राथमिकता र कृषकहरूलाई किसानहरूलाई सम्मान नगरेसम्म कुनै पनि देशको विकास हुँदैन। तपाईँको कृषिलाई इन्डोर गरेर जाने हो भने त्यो अरू विकासले पनि अर्थ राख्दैन। त्यस्तै दुबईले त्यत्रो विकास गर्यो, उसको मरुभूमि जस्तो देशमा विदेशबाट माटो किनेर लिएर गएर कृषिमा प्राथमिकता दिएको छ। जस्तै कोरियामा अब चाहिँ कुनै बेला नेपालले पनि आर्थिक सहयोग गरेको कोरिया, उत्तर कोरिया के दक्षिण कोरिया, अहिले तपाईँको त्यो दक्षिण कोरियामा नेपालीहरू गएर त्यहाँ कृषि काम गर्छन्। मैले यो कृषिमा रिसर्च गर्नुभन्दा अगाडि खुब भिडियोहरू हेरेँ, भर्खर भर्खरका विद्यार्थीहरू कोरियन भाषा पास गरेर तपाईँको उहाँ गएर ठुल्ठुला बंगुर फार्महरूमा काम गर्छन्, कृषिहरूमा काम गर्छन् होइन। अब तपाईँको अरू विभिन्न देशमा गएर चाहिँ पहाड जङ्गलहरू चाहिँ नेपालीहरूले फाँडिरहेछन्, कृषिमा गएर काम गरिरहेछन् भनेपछि अब त्यो जनशक्ति त्यहाँ विदेशमा गएर काम गर्दाखेरि त के हुने भयो भन्नु होला भने त्यो त क्षणिक भयो क्या, ऊ त नोकरै हो नि त।
एकदम।
तलब त 2 लाख खाला, 4 लाख खाला, उताको पैसा ल्याएर कन्भर्ट गर्ला, यता परिवार कतिको बिजोग भइरहेछ, छोरा कता हो, श्रीमती कता हो, बाबाआमा कता हो, सँगै बस्न पाउने छैन, अनि त्यहाँबाट उसको बल हुँदा मात्र भयो। तर हामीले त्यहाँ जाने सट्टा हाम्रो त तपाईँको जग्गा त पर्याप्त छ नेपालमा, हावापानी यति सुइटेबल छ। यहाँ त तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ खाना खाएर हात धुँदाखेरि त्यो चाहिँ पखालेर गएको चाहिँ खुर्सानीको बिहानले आफै खुर्सानी उम्रेर फल्ने देश हो यो होइन। तपाईँको चाहिँ दुई चारवटा तपाईँको बाख्रा पालेर चाहिँ पुर्खादेखि आइरहेको ठाउँमा त्यसलाई बढाएर 2-400 2-4 हजार गरेर त केही समस्या छैन। त्यसरी आफ्नो व्यवसाय स्टार्ट गर्ने हो भने सुरुको दिनमा सङ्घर्ष हुन्छ, तर यसले पछि आधासम्म मालिक बनाउँछ क्या। र तपाईँले भ्याउनु भएन, तपाईँको एउटा चाहिँ सिस्टममा चाहिँ तपाईँको कृषिमा अगाडि बढ्नुभयो भनेदेखि तपाईँको यही बंगुरै व्यवसाय गर्नुहोस् या अर्को व्यवसाय गर्नुहोस्, सुरुमा तपाईँलाई गाह्रो हुन्छ, पछि भए त आफै सिस्टम बस्छ नि त। भोलि तपाईँ बिरामी हुँदा पनि चल्यो होइन, तपाईँ नभए पनि तपाईँको पुर्खाले छोरा नातिले चाहिँ तपाईँको कहाँ जाने भनेर भौतारिनु परेन, त्यही बाको व्यवसाय चाहिँ तपाईँको ह्यान्डल गरेर अघि बढ्यो भनेपछि यसले मालिक बनाउँछ। हामीलाई नोकर होइन मालिक बनाउने व्यवसाय हो।
यो कृषि व्यवसाय जुनसुकै व्यवसाय त्यो सजिलो भनेको कृषि व्यवसाय। र कृषिमा चाहिँ तपाईँको कस्तो छ भन्नु होला भने हामीले जबसम्म कृषिमा हात हाल्दैनौँ अरूको भन्दा कृषिको बजार व्यवस्थापन समस्या देख्छन् किसान। अहिले नेपालमा कृषिको चाहिँ बजार व्यवस्थापनको समस्या छ भन्छ, म देख्छु सबैभन्दा सजिलो भनेको कृषिको बजार व्यवस्थापनमा छ। किनभने उपभोक्ता त खान त पर्यो। यही बङ्गुरको कुरा गरौँ, बङ्गुरो मासु खान त खान्छ नि कसैले, कसै न कसैले खाने ठाउँ त हुन्छ नि। भनेपछि अर्काको बिहे ल्याएर खानुभन्दा तपाईँको पनि लगेर खान्छ नि त। तर त्यो तपाईँसँग इच्छा शक्ति हुनु पर्यो, तपाईँसँग जागरुकता हुनु पर्यो, मेरो प्रोडक्ट कहाँ लगेर बेच्ने, मार्केट आफूले खोज्न सक्नु पर्यो होइन। तपाईँ त्यो अनुसार आफ्नो लगनशीलता हुनु पर्यो। अब मैले पालेँ यसो गरेँ भनेर चाहिँ बसेर मात्र त भएन, त्यसलाई सहजीकरण गर्नको लागि आफ्नो खट्न पर्यो, इच्छा शक्ति हुनु पर्यो, कहाँ बजार छ भन्ने कुराहरू आफूले थाहा पाउनु पर्यो। तपाईँले मेडिकलको पसलमा गएर तपाईँको चाहिँ चाउचाउ किन्न त पाउनुहुन्न, त्यहाँ त औषधि पाइन्छ। त्यस्तै कुन ठाउँमा चाहिँ मेरो प्रोडक्ट जान्छ भनेर किसानहरू जागरुक भएर कृषिमा लाग्ने हो भने यसको भविष्य छ। र यसलाई आशा गरौँ अब सरकारले पनि एक किसिमको स्ट्रिक्ट राम्रो पोलिसी सहजीकरणको र नेपालको उत्पादनलाई किसानहरूलाई प्रोत्साहित गर्ने राज्यको नीति पनि एकदम आवश्यक छ र त्यो खड्किया छ। अब चाहिँ अलिकति आशा सरकारले त्यसरी जाने हो भने र जनता किसानले पनि आफ्नो जागरुक भएर काम गर्ने हो भने एकदम राम्रो भविष्य छ र त्यो अपरिहार्य छ। र नेपाल फास्ट ट्र्याकमा विकास हुन, आर्थिक प्रगति गर्न सबभन्दा सजिलो सूत्र र उपाय त्यही नै हो, कृषि नै हो, कृषिकै बाटो रोज्नु पर्यो।
कृषि नै हो, कृषिकै बाटो रोज्नु पर्यो।
किनभने यसले गर्दाखेरि तपाईँको धेरै मान्छेहरूलाई तपाईँको स्वरोजगार र व्यवसाय दुइटै उत्पादन गर्छ। जस्तै एउटा रोजगार पनि भयो र अर्को आफ्नो व्यवसाय पनि भयो। रोजगारको पनि प्रकृति फरक छ। अरूको व्यवसायमा गएर अरूको कम्पनीमा गएर कहीँ जागिर खाएर तलब बुन्ने रोजगार हुनु र जति हुन्छ आफ्नोबाट हुने व्यवसाय भने तपाईँ के हुन्छ भन्नु होला भने भोलि तपाईँको चाहिँ गर्दै जाँदाखेरि तपाईँलाई बढाउनु मन लाग्यो भने बढाउनु पाइयो नि त, इन्कम बढाउनु मन लाग्यो भने बढाउनु पाइयो नि त। भनेपछि किसान कृषिको त तपाईँको एउटा बुङ्गुरैबाट सुरु गर्नुहोस्। तपाईँ 10वटा बङ्गुर हाल्नु भने 10वटा बङ्गुरबाट तपाईँले त्यो बजार व्यवस्थापन गर्ने सबै गर्ने आइडिया भए त पछि चाहिँ 100वटा चाहिँ बङ्गुरको आँट आउँछ, 100वटा 1000 तपाईँले जम्प गर्नुहुन्छ, अनुभव बढ्दै जान्छ, मार्केट बढ्दै जान्छ।
अनुभव बढ्दै जाँदा
भनेपछि तपाईँको अर्को अरू जुनसुकै तरकारी गर्नुहोस्, कुखुरा गर्नुहोस् होइन, हाँस गर्नुहोस्, त्यही प्रकृतिबाट तपाईँको इच्छा शक्ति बढ्दै जान्छ। इन्कम बढाउन लाग्यो भयो भने व्यवसाय बढ्दै जान्छ, इन्कम पनि बढ्दै जान्छ। तर जागिरमा त्यो सेक्युरिटी त्यस्तो हुँदैन। भोलि एउटा परिवारको सदस्य तपाईँको चाहिँ त्यो जसले सुरु गर्यो त्यसबाट अर्काले सिक्छ, अर्काले सिक्छ। तपाईँ जागिर खानु भने त चाहिँ श्रीमतीले सिकेर त अफिस जाने कुरा भएन होइन। आफूले नभ्याए पनि मान्छे हो, केही तलमाथि परे पनि त परिवारलाई त एउटा बाटो त हुन्छ नि त, त्यसलाई उही अघि बढाउनु त उसो हुन्छ नि त। भनेपछि अरूको रोजगारभन्दा आफ्नो व्यवसाय सहिलो हो। त्यसमा पनि कृषि एकदमै नेपालको लागि सुइटेबल, किनभनेदेखि त यसको हाम्रो भूगोलै कृषिलाई सुइटेबल भएर गरेको छ। र यसको कुरा गर्दै गर्दाखेरि तपाईँको एउटै वेमा जानु हुँदैन क्या, काहीँ केही होला, काहीँ केही होला, काहीँ चाहिँ बङ्गुर होला, काहीँ हाँस होला, काहीँ कुखुरा होला, काहीँ तरकारी होला, केही न केही त हुन्छ नि। एक ठाउँमा यो, एक ठाउँमा यो, एक ठाउँमा यो गर्ने हो भने त्यसरी नै हाम्रो देशको चाहिँ विकासको लागि त्यो एकदम सम्भावना छ। र त्यसमा गर्दाखेरि यहाँ चाहिँ तपाईँको मैले पनि पहिला यसको चाहिँ कहानी छ छोटो भनिहाल्छु। म चाहिँ यो चाहिँ समाजमा घुलमेल हुँदाखेरि यही कुराहरू गर्थेँ। अनि कतिपय साथीहरूले चाहिँ अब चाहिँ जहाँ चाहिँ यो अभियानको रूपमा कुरा गरे आफू नगर्ने भन्न सजिलो हुन्छ भन्ने जस्तो चाहिँ कुरा आउने क्या। अनि यसरी भन्दो रहेछ। अब मैले पनि कुरा गर्ने, अर्काले पनि कुरा गर्ने, काम चाहिँ कसले गर्ने त भनेपछि कामै गर्नु पर्यो।
हस्
भनेपछि त अनि अर्कोले पनि के गर्छ, ओहो फलानाले त गर्यो है,
गरेर पनि अब भन्न थाल्यो नि भन्नु
गरेर भन्न थाल्यो, उसले गरेछ मैले पनि गर्दा हुँदो रहेछ भनेर एउटा समाजमा प्रेरणा पनि हुन्छ भनेर यो सुरुवात गरेको हो। यसको राम्रो छ। अब दुःख सङ्घर्षका पाटाहरू पार गर्दै गर्दै अहिले राम्रो अवस्थामा अगाडि बढिरहेछ।
बढ्नु भएको छ है। जस्तो अब हिजोको दिनमा सरकारले के गर्नु भन्ने एउटा पाटो त छँदैछ, अब त सरकार पनि परिवर्तन भएको अवस्था छ होइन सर। अब हजुरको विचारमा चाहिँ अहिलेसम्मको अनुभवले चाहिँ राज्यले चाहिँ के के चाहिँ गरिदियो भने चाहिँ हजुरहरूको जस्तो यो कृषि क्षेत्रमा चाहिँ परिवर्तन आउला, नयाँ कुरा ल्याउन सकिएला?
अब यस्तो छ, राज्यले गर्नुपर्ने कुरा के छ भन्नु होला भने अहिले चाहिँ हामीले भर्खर यही बङ्गुरमा कोरियाको चाहिँ बङ्गुर व्यवसायी उनीहरूको ठुला फर्महरूका कोरियन साथीहरू आएर अहिले 25 करोडमा नेपालको यही सिमानामा बङ्गुरको चाहिँ फर्म उनीहरूले तयार गरिरहेछन्। उनीहरूसँग हामी जोड्यौँ, जोडेर कोरियनको चाहिँ तपाईँको प्रोफेसर उनीहरूको चाहिँ कलेज कलेजमा स्कुल स्कुलमा कृषिको पढाइ हुने त्यो उनीहरू आएर उनीहरूसँग हामीले ट्रेनिङ पनि लियौँ।
एउटा 5 स्टार होटलमा बसेर हामीले एक हप्ता ट्रेनिङ पनि लियौँ। र त्यो गर्दाखेरि तपाईँको उनीहरूले विदेशबाट कोरियाबाट अलि अप्ठ्यारो भनेर जापानबाट बंगुर ल्याउन खोज्दाखेरि राम्रो ब्रिडको नेपालको कानुनले अप्ठ्यारो भयो, कानुनले मिलेन। त्यसले गर्दाखेरि तपाईँको राज्यले के गर्नुपर्छ भने राज्य भनेको जनताको पक्षमा नीति निर्माण गर्ने हो। राज्यले नै तपाईँको चाहिँ तपाईँको खुर्सानीको बिउ रोप्दै बंगुर पाल्दै हिँड्ने होइन, त्यसलाई सहजीकरण गर्ने हो। सहजीकरण गर्न हुँदा कानुन कम्फर्टेबल गर्नु पर्यो। जस्तै बंगुर व्यवसायमा भद्रगोल के छ भनेदेखि ए जसले जे पनि फोहोर खुवाएर पालेको छ, कहाँ के छ, रोग लागेको के छ, कोहीले बंगुर बेचेको छ, कोहीले के गरेको छ, अनि त्यहाँबाट राज्यले दबेट्न परेको छ, दुर्गन्ध भनेको छ होइन। अब कुखुराको त्यस्तै भद्रगोल छ। अब यसका लागि राज्यले के गर्नु पर्यो भने एउटा स्ट्रिक्टली कानुन, जस्तै विदेशमा आयात निर्यातलाई सहजीकरण गर्ने, जस्तै उताबाट पनि ब्रिड ल्याउन पाइयो, यताबाट पनि लान पाइयो, त्यसको लागि काहीँ कानुन पोलिसी केस टु केस बेसिसमा क्या। जस्तै तपाईँको मैले गल्ती गर्छु कुनै व्यवसायमा भन्नु होला भने मलाई कारवाही गर्ने क्या, तर त्यस होल यो व्यवसाय नै हुँदैन भनेर म तपाईँलाई सट्ट चाहिँ सबैले बुझ्ने एउटा उदाहरण दिन्छु। जस्तै लोकल रक्सी, नेपालको लोकल रक्सी भन्ने त एकदम राम्रो हो नि त, गाउँघरमा पाले ओरिजिनल। अहिले हेर्नुहोस् अब चाहिँ राज्यले पोलिसी अहिले चाहिँ अब ल्याउँछ नै, तर योभन्दा अगाडि तपाईँको चाहिँ काहीँ लोकल रक्सी दियो भने पुलिसले लिएर गएर हतमपर ड्रम चाहिँ फोडिदिइहाल्यो।
खराब पारिहाल्ने हो।
किनभने मिसआउट हुन्छ भने त्यो होइन नि त। कसले मिसआउट गर्यो त्यसलाई मापदण्ड गर्नु पऱ्यो, नाप्नु पऱ्यो, मिसआउट गर्नेलाई कारवाही गर्नु पऱ्यो।
हो, त्यो त बस हो नि,
तपाईँ एउटाले गल्ती गर्यो भने एउटा कर्मचारीले चाहिँ काहीँ गएर चाहिँ घुस खायो भने जम्मै कर्मचारी हटाउनु त होइन नि, त्यसलाई पो कानुनले कारवाही गर्ने, दण्डित गर्ने हो, खोजी गर्नु पऱ्यो, स्ट्रिक्ट कानुन बनाउने।
हो नि, त्यही त भने त्यो खोजी गर्नु पर्यो।
अनि त्यसपछि नेपालको प्रोडक्ट भनेको जस्तै कृषिका प्रोडक्टहरू तपाईँको नेपाल सरकारले चाहिँ विदेशमा पनि यो मेरो देशको है ग्यारेन्टी, जस्तै मकामा चाहिँ तपाईँको जे उत्पादन भएको छ एउटा व्यवसायबाट, ल यहाँको चाहिँ नेपालको यो लोकल कुखुरा हो, यसमा चाहिँ यो राम्रो छ है, रोग लागेको छैन भनेर प्रमाणित गरेर विदेशमा बेच्ने कोअर्डिनेसन गरिदिनु पऱ्यो क्या।
हो नि।
विदेशले त व्यवसाय चिन्दैन, राज्यको पोलिसी चिन्छ होइन। राज्यले जब नेपालमा खराब गर्नेलाई जस्तै कुखुरामा मरेका कुखुराहरू बेच्ने रोग लगाउनु पऱ्यो, भुङ्गुरमा मरेका कुखुराहरू बेच्न बंगुर बेच्न रोग लगाउनु पऱ्यो, र यसको चाहिँ खुवाउने दाना पानी व्यवस्थापन क्वालिटी मापदण्ड पुरा गर्नु पऱ्यो। त्यो गरेपछि राज्यले नै तपाईँको एउटा मार्केटिङ देशमा आयात निर्यातलाई चाहिँ सहजीकरण गराउनु पऱ्यो।
अर्को कुरा मेन भनेको अहिले यो पाल्ने बेला चाहिँ दानाको चाहिँ एकदमै यो के भन्ने प्रकोपै बढाए जस्तो एकदमै होइन, बाढी पहिरो नै आए जस्तो भएको छ यो दानामा चाहिँ। बरु यो दानामा चाहिँ सुधार ल्याउने खालको कुराहरू भनौँ न, अलिकति सहुलियत मूल्यमा चाहिँ दानालाई।
यसमा तपाईँको के गर्नुपर्ने रहेछ भन्नु होला भने अहिले आइरहेछ तपाईँको चाहिँ नेपाल सरकारले कहिले अनुदान भन्यो, कहिले सहुलियतपूर्ण ऋण भन्यो होइन। अधिकांश यो कागज र तपाईँको चाहिँ यो कार्यकर्तालाई सन्तुष्ट बनाउने पोलिसी मात्र आयो।
हजुर,
तर अबको सरकारले के गर्नु पर्यो भने केस टु केस बेसिसमा, जस्तै मैले कुन व्यवसाय गरेको छु, मैले कुखुरा पालेको छु, बंगुर पालेको छु भने मसँग सरकार जोडिनु पर्यो क्या, र मलाई सरकारले चिन्नु पर्यो। सरकारले त्यो किसिमको दानाको सहुलियत दिने, जस्तै दाना बनाउने ट्रेनिङ दिने, यसको मेटेरियलहरू के के चाहिन्छ भनेर हामीले खोज्न नपरोस्।
नपरोस्
सरकारले यो यो मेटेरियल चाहिन्छ तपाईँले यसरी लिनुहोस् भन्नु पर्यो,
भन्नु पऱ्यो। अनि पो तपाईँलाई पनि राज्यलाई कर तिर्नलाई एकदमै आनन्द लाग्छ नि त।
आनन्द लाग्छ।
हो,
अनि त्यसपछि तपाईँको चाहिँ यो तपाईँलाई अब दाना बनाउने ट्रेनिङ सरकारले दिने। अब चाहिँ यसको चाहिँ तपाईँको जस्तै मैले बंगुर पाल्छु भने बंगुरलाई खोर व्यवस्थापन, दाना बनाउने ट्रेनिङ, जस्तै हामीले होटेलमा गएर चाहिँ तपाईँको कोरियनसँग ट्रेनिङ ल्याउँ भने त्यो त यहीँको सरकारले गर्नु पऱ्यो नि त। अन्त दाना बनाउन चाहिँ चाहिने मेटेरियल ल्याउन सहजीकरण गरिदिने, दानाको मिसिनहरू किन्न चाहिँ त्यसमा चाहिँ अनुदान दिने क्या। त्यो पैसा र ब्याज अनुदान केही अर्थै छैन। जसले वास्तविक किसान पहिचानै भएन, त्यो किसानसँग त्यो न अनुदान पुग्छ न सहुलियत किसिमको ब्याज पुग्छ।
यहाँ वास्तविक किसानको पहिचान भएन।
किसान त त्यहाँ जानै भ्याउँदैन, त्यो गयो भने पनि किसान हाला हुन्छ, किनभने उसलाई त आफ्नो कामको चाहिँ टेन्सन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी अनुदान होइन, ब्याज अनुदान होइन, पैसा अनुदान होइन, उसलाई चाहिँ ट्याक्क लाएर चाहिँ तपाईँको दाना बनाउने मेसिनको अनुदान दिने, मेटेरियल दिने, उसले त्यो काम सही गरेको छै छैन उसलाई अनुगमन गर्ने, उसले गलत गर्यो तपाईँको त्यसको चाहिँ दुरुपयोग गर्यो भने उसलाई कारवाही गर्ने, उसको बजार व्यवस्थापनमा चाहिँ सहजीकरण गर्ने। र अनि त्यसपछि नेपालमा उत्पादन हुने वस्तुलाई विदेशबाट चाहिँ तपाईँको गलत ढङ्गले चाहिँ गैरकानुनी ढङ्गले चाहिँ जुन चाहिँ आयात हुन्छ नि त्यसलाई प्रतिबन्ध लगाउने। जस्तै तपाईँको हाम्रो छिमेकी देशहरूबाट सस्तोमा आइदिने होइन, त्यसले गर्दाखेरि नेपालको प्रोडक्ट चाहिँ तपाईँ नजाने भनेपछि नेपालले एउटा पोलिसी यस्तो बनाउनु पऱ्यो, यो चाहिँ तपाईँको नाका भन्सारहरूमा यो यो नेपालमा प्रोडक्ट गर्ने, यो यो किसिमको हामीले सक्छौँ नि त, यो विदेशबाट नल्याउने।
हजुर,
भनेर। अनि यो चाहिँ हामीले यहाँ प्रोडक्ट गरेर चाहिँ विदेश चाहिँ निर्यात गर्ने क्या, आयात गर्ने होइन, हामीले निर्यात गर्ने भन्ने एउटा कन्सेप्टै बनाएर तपाईँको चाहिँ राज्यले एउटा चाहिँ समग्र एक दुईजनालाई लक्ष्य होइन, अधिराज्यभरिको भूगोल नक्सा हेरेर हुन त अहिलेको सरकारले भनेको छ जग्गा बाँझो नराख्ने भनेर, बाँझो नराख्ने भनेर जोत मात्र भन्ने होइन क्या, बाँझो नराख्ने होइन, बाँझो नराख्ने होइन, त्यसको जग्गा तपाईँको नेपालको कृषि मन्त्रीले यो परामर्श सरकारले त यो नक्सा हेर्नु पर्यो क्या, र यो जग्गामा के हुन्छ भूगोल हेर्ने, उनीहरूले एउटा विज्ञ टोली ल्याउनु पर्यो, भूगोल ल्याउने, ए यहाँ बंगुर पाल्दा हुन्छ, ल बंगुर, यहाँ फुल खेती गर्दा हुन्छ, यहाँ तरकारी खेती गर्दा हुन्छ, यहाँ फलफुल खेतीमा यो गर्दा हुन्छ, यहाँ कागती खेती गरे हुन्छ, त्यो किसिमबाट जनताको भूगोललाई सेलेक्सन गर्नु पर्यो र जनताहरूलाई किसानलाई व्यावसायिक कृषिमा अगाडि बढाउन सहयोग गर्नु पर्यो।
एकदम हो नि, भूगोल
यति राज्यले गरिदियो भने देश विकासमा यति धनी हुन्छ, अन्त भौतारी नै पर्ने अवस्था छैन।
यो होइन कि अब यो बन्द गरी व्यवसाय गर्नु हुँदैन, यता यस्ता यस्ता कुराहरू चाहिँ ल्याउने कुराहरू गर्नु भएन,
होइन, भएन भएन, त्यो व्यवसायलाई को आएको समस्या समाधान गर्ने हो क्या। जस्तै अहिले तपाईँको बंगुरमा के छ भन्नु होला नि, ल यहाँ बंगुर पाल्न भएन भनेर अन्धधुन्द हटाएछ। किन हटा भन्दाखेरि बंगुर व्यवसायले फोहोर नगरी पाल्न दिनु भएन नि त, होइन?
अथवा त्यो नगनाउने खालको वातावरण उनीहरूले सिर्जना गरिदिनु।
उनीहरूले सिर्जना गर्नु पर्यो। तर एक्सिडेन्ट हुन्छ भनेर मोटरसाइकल जम्मै चलाउनु रोक्ने होइन नि, दिनु एक्सिडेन्ट त भइरहेछ, तिमीहरू कसैले मोटरसाइकल नचला भनेर चाहिँ तपाईँको चाहिँ भयो त।
अनि तपाईँसँग अनुभवै बंगुर पाल्ने छ त अब तपाईँ कहाँ अर्को खाँचो हुन्छ त
त्यही त भनेपछि तपाईँको बंगुर छ, अब विदेशमा चाहिँ अब विश्वमा गाँजा तपाईँको चाहिँ ऊ भइरहेछ, नेपालमा चाहिँ एउटै कानुन विश्वमा कहाँ कहाँ सही गरिरहेछ भनेको छ, के के भनेको छ, यी जम्मै फटा कुरा हुन्। यी जम्मै तपाईँको यो कानुनले मिल्दैन, ऊ कानुनले देख्दैन। आफ्नो देशलाई जे गर्दा सुइटेबल हुन्छ त्यो कानुन बनाएर अघि बढ्न सकिँदैन, आफू बलियो भयो भने होइन।
अनि त?
भनेपछि त्यो किसिमको पोलिसी बनाएर राज्यले सहजीकरण गर्नुपर्छ। राज्यले किसानहरूलाई अब अहिले भनौँ न कुखुरामा बर्ड फ्लूको चाहिँ आतङ्क छ होइन, त्यो बर्ड फ्लूमा नि तपाईँ उचित किसिमको चाहिँ उसलाई चाहिँ लस नहुने किसिमको चाहिँ क्षतिपूर्ति दिएर दिनु पर्यो होइन। तपाईँको यस्तो प्रकोपहरूमा इन्सुरेन्सको चाहिँ अनिवार्य इन्सुरेन्सको व्यवस्था गर्नु पर्यो कुनै पनि उसको। अब अहिले चाहिँ कतिपय किसानहरूलाई इन्सुरेन्सै थाहा छैन, इन्सुरेन्सको पहुँचै पुग्दैन। इन्सुरेन्स चाहिँ तपाईँको चाहिँ कुखुरै पाल्यो भने चल्ला हालेको चाहिँ 2 दिनमा इन्सुरेन्स भन्छ हेर्नुहोस् होइन।
हजुर
अब चाहिँ ठुलो कुखुराको नि इन्सुरेन्स हुनु पऱ्यो नि त होइन। मान्छे जन्मे बित्तिकै इन्सुरेन्स हुने होइन नि त।
हो,
इन्सुरेन्स कम्पनीलाई जसरी फाइदा हुन्छ त्यसरी इन्सुरेन्स गरेर त भएन नि होइन।
भएन नि।
किसानलाई पनि फाइदा हुने गरी गर्नु पर्ने। उसले इन्सुरेन्स नगरेको कृषि प्रोडक्टमा बंगुर होस् त कुखुरा होस् हाँस होस्, जतिखेर इन्सुरेन्स गर्नु मन लाग्छ त्यतिखेर इन्सुरेन्स गर्नु पाउने बाटो खुल्ला पऱ्यो नि, त्यो सहजीकरण हुनु पऱ्यो नि। अहिले इन्सुरेन्समा पनि भद्रगोल छ, तपाईँको कसलाई मन लाग्यो भने इन्सुरेन्स गर्न नै पावर लाउनु पर्ने हेर्नुहोस्
इन्सुरेन्समै पनि विकृति जस्तो रहेछ क्या सर झट्ट हेर्दाखेरि।
न, विकृति
जस्तो हजुरले गरेको लगानी कति ऋण सिन गरेर दुनियाँ गरेर गर्नुहुन्छ, त्यो लगानीको नि सुनिश्चित एउटा बाटो भएन कि।
सुन्ने बाटै भएन हो, जिम्मा लिनु पऱ्यो,
यो पनि त सरकारले जिम्मा लिनु पऱ्यो नि त। तपाईँले लगानी गरेकोबाट तपाईँ बच्नुपर्ने वातावरण पनि उनीहरूले बनाउनु पऱ्यो कि।
बनाउनु पऱ्यो। किसानलाई तपाईँको चाहिँ व्यवसायिक किसानलाई सेफ हुने गरी चाहिँ कानुन बनाउनु पऱ्यो क्या। केस टु केस बेसिसमा उसको चाहिँ तपाईँको चाहिँ रोग प्रतिरोग रोग लाग्ला, भोलि चाहिँ तपाईँको महामारी लाग्ला, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, उसको कति लागत छ, त्यो किसिमको लागतमा उसलाई घाटा नखाने गरेको गऱ्यो भने मान्छेको मनोबल बढ्छ नि त।
बढ्छ,
अब चाहिँ अहिले चाहिँ दुःख गऱ्यो गऱ्यो एउटा रोग आयो भन्छ, अन्त सबै नष्ट गर्नुपर्छ। तपाईँ एउटा रोगले के हुँदो रहेछ फेरि भन्नु होला भने यो रोग लागिसकेपछि बंगुरमा होस् कुखुरामा होस् यो सास भएको सासमा त एक ठाउँमा लाग्यो भनेदेखि त्यसले समग्र किसानहरूलाई घाटा गर्छ क्या। किन भन्दाखेरि जस्तै चल्ला बिक्री हुने बेलामा उताको रोगको बर्ड फ्लू हल्ला आएपछि यता चल्ला बिक्री हुँदैन, ल हेर्नुहोस्।
कस्तो अप्ठ्यारो हेर्नु त।
अन्त त्यो किसान त डुब्यो नि।
अनि त
अन्त त्यो मासु चाहिँ तपाईँको बंगुरको बजारमा जाने बेला बुङ्गुरा रोग आयो भनेपछि सलक्कै मासु चाहिँ बिक्री हुँदैन, नभए त त्यसले दाना खुवाइरहनु पऱ्यो, खुवाइरहेपछि त किसानलाई त झन् समस्या पऱ्यो।
हेर्नु त अनि
अब यी कुराहरूलाई राज्यले केस टु केस बेसिसमा मिलाउनु पर्छ। यस्तो प्रकोप लागेको बेलामा, रोग लागेको बेलामा राज्यले नै खपत गरेर बरु त्यसलाई सहजीकरण गर्ने राज्यको स्टोर चाहियो नि त। यो पालिका छन्, अब यहाँ वडाहरू छन्, वडा अध्यक्षहरूको काम चाहिँ तपाईँको चाहिँ घुम्ने खालि कहाँ कहाँ सेटिङ मिलाउने होइन नि त। आफ्नो वडाहरूभित्र चाहिँ अब राज्यले एउटा पोलिसी ल्याउनु पर्यो। जुनसुकै पार्टीको वडा अध्यक्ष होस् त्योसँग सरकार भएन, तर चाहिँ अहिलेको केन्द्रको जुन नयाँ सरकार आएको छन्, जनताको आशा उनीहरूले प्रत्येक वडाको तपाईँको चाहिँ वडा अध्यक्ष त्यहाँको कृषि शाखालाई एक्टिभ गराएर उसका कति किसान छन् उसको भूगोलभित्र, त्यो किसानले कुन कुन व्यवसाय गरिरहेको छ र उसको स्थिति के छ, उसलाई त डाटा राख्नु पऱ्यो नि त उसले। अहिले त वास्तै छैन। तपाईँको चाहिँ हामी नै तपाईँको चाहिँ वडाहरूमा जानु पऱ्यो भनेदेखि हात जोडेर आफ्नो कुरो राख्दा पनि सुन्ने ओर्ने त्यो फुर्सदै छैन क्या। उनीहरूले खोज्न पर्ने हो, किसानले खोज्दा पनि उनीहरू सम्पर्कमा हुँदैन।
हो, भइरहेको चाहिँ त्यही नै हो
त्यो तपाईँको वडा भनेको पालिका भनेको त गार्जेन हो नि त।
एकदम।
तपाईँको घरको गार्जेन भएपछि तपाईँको छोरो कुन स्कुल जान्छ, कति कक्षामा पढ्छ, घरमा कति सदस्य छ, को को मेरो सदस्यले के के किसिमको खानेकुरामा रुचि छ, उसको व्यवसाय के छ, तपाईँले थाहा पाउनु पर्दैन।
त्यो निगरानी त
वडा अध्यक्ष भने त वडाभरिको गार्जियन हो, तपाईँको चाहिँ पालिका अध्यक्ष भने पालिकाभरिको गार्जियन हो, उनीहरूलाई थाहा पाउनु पऱ्यो नि त।
एकदम कस्तो राम्रो कुरा गर्नुभयो,
भनेपछि उनीहरूलाई थाहा नै छैन। उल्टो भन्न गयो भने अँ हो यहाँ ए भन्यो, अनि दूर दूर किसान भनिसकेपछि तल्लो लेभल सम्झिने कुरो हुन्न क्या।
एकदमै एकदमै तल सोच्ने भने
यो नेपालको कन्सेप्ट टोटल चेन्ज गर्नुपर्छ क्या। सबैभन्दा उत्कृष्ट किसान हो,
त्यही किसानले गरेर आफ्नो जीवन पनि चलिरहेछ भन्ने बुझ्दै बुझ्दैन फेरि।
चलिरहेछ, बुझ्दै बुझ्दैन। भनिसकेपछि तपाईँको अब कुखुराको मासु खाँदाखेरि चाहिँ क्या राम्रो आहा भनेर खाने, अनि त्यो कुखुरा पाल्ने छ भने चाहिँ ए फलाना कुखुरा पाल्छ भनेर त्यो हो नि।
कस्तो हाम्रो यही छ कि होइन,
भनेपछि त्यस कारणले गर्दाखेरि सबैले, म त भन्छु यो वडा अध्यक्षहरू, यो कर्मचारीहरूले पनि तपाईँको बिहान बेलुका घर परिवारमा तपाईँको चाहिँ यसै गरी कृषिमा जोडिने हो भने भ्रष्टाचार गर्नै पर्दैन। त्यो वडा अध्यक्षले तपाईँको घरमा भैँसी पाल्नु हुँदैन।
त्यही त नि,
बिहान दुध दुहुने, दिउँसो चाहिँ तपाईँको वडा 10-5 वडा जाने होइन।
बस
त्यो गऱ्यो भने त तपाईँको त भइहाल्छ नि। तपाईँको त्यो गऱ्यो भने करप्सन गरेर चाहिँ तस्करी गरेर हिँड्नै पर्दैन नि होइन।
हिँड्नै पर्दैन।
भोलि वडा अध्यक्ष फुस्किएपछि पनि, पालिका अध्यक्ष फुस्किएपछि पनि एउटा व्यवसाय होस्, मन्त्रीको पनि एउटा व्यवसाय होस्,
ऊ सँगसँगै त कतिजनाले रोजगार पनि पाएको छ।
रोजगार पनि पायो होइन। उसको पद जाँदा पनि त तपाईँको चाहिँ सँगै तपाईँको चाहिँ व्यवसायमा फर्किन पाउँछ नि त। अहिले नेपालको चाहिँ तपाईँको राजनीतिमा विकृति आएको के भने पेसेवर राजनीति गर्ने, राजनीति मात्रै गर्ने, त्यो भएपछि उसले छोड्नै नचाहने। देख्नु भएन पुरानो चाहिँ अहिले चुनाव हार्ने नेताहरू फ्रस्ट्रेसनमा डिप्रेसनमा जाने अवस्था छ, किनभने त्यही गरिरहेको अब कहाँ जाउँ कहाँ जाउँ। अब उहाँ अमेरिकामा बाह्रको भाना वेटरमा वेटर हाँसी हाँसी गरिरहेको होइन।
हो त नि।
अरू व्यवसायमा ट्रम्प भोलि चाहिँ पहिला चाहिँ राष्ट्रपति भयो, चुनाव हारेर फेरि व्यवसायमा फर्क्यो, फेरि आयो चुनाव जित्यो, अब फेरि पछि गएपछि ऊ व्यवसायमा जान्छ, उसलाई टेन्सनै छैन। कुनै पनि भूपू प्रधानमन्त्री मन्त्रीहरूले, कुनै पनि राजनीतिकहरूले कुनै पनि विदेशमा त्यो राजनीतिक चिन्तन गरेर त्यति रणाको गरेर देखिँदैन। हामी कहाँ त हेर्नुहोस्, तपाईँको चाहिँ आफूले चुनाव जितेन भन्ने बित्तिकै रोटा बालौँ टायर भनेको छ, लाउँ नारा भनेको छ, कराएको छ। तपाईँको चाहिँ त्यो भनेको व्यवसायतिर उन्मुख नभएर हो क्या। सबै आफ्नो व्यवसायमा हुने हो भने तपाईँको राजनीति गर्ने टाइममा राजनीति गर्ने, व्यवसाय गर्ने ठाउँमा व्यवसाय गर्ने, जाहिरको ठाउँमा जाहिर, घर परिवारको व्यवसायको ठाउँमा व्यवसाय, त्यो गऱ्यो भने देशको प्रगति पनि हुन्छ, करप्सन पनि नियन्त्रण हुन पोजिटिभ सहयोग पुर्याउँछ, महँगी नियन्त्रण हुन सहयोग पुर्याउँछ, देशको विकास त्यस कारणले अघि बढ्छ भन्ने मेरो सोच हो।
हुन्छ, अब बङ्गुरतिर लागौँ। यो जस्तो हजुरले पालिरहनु भएको बङ्गुर चाहिँ कुन जातिको छ?
ल, यो चाहिँ तपाईँको चाहिँ ऊ छ, तपाईँको चाहिँ ब्युरो पनि छ, ल्यान्डेस छ, तपाईँको अनि हेमसागर पनि छ, अनि यिनीहरू नै छन् अहिले।
हजुर, अहिले व्यावसायिक रूपमा पालिने भनेको चाहिँ यही जातिहरू नै हो।
यही जातिहरू हुन्।
नेपालमा जस्तो बङ्गुरको जातिहरू हजुरलाई थाहा छ कति प्रजातिका छन्?
यो थाहा नेपालमा अहिले त्यही 5 प्रकारको तपाईँको ब्युरो, हेमसागर, ल्यान्डेस अनि योगसागर, अनि त्यसपछि तपाईँको चाहिँ अर्को पाथिभारे भन्छ, यो चाहिँ कालो हो लोकल जातिको। यो 5 प्रकारका चाहिँ तपाईँको अहिले नेपालमा छन् होइन।
हजुर,
यो चाहिँ हामीले हेर्दाखेरि विश्वमै यही जातिहरूको नै बंगुर हुने रहेछ। यसबाट चाहिँ विभिन्न आइडियाहरू लाएर क्रस गरेर जस्तै मासुको लागि चाहिँ इफेक्टिभ ढङ्गले निकाल्दाखेरि बेटर हुने रहेछ। यो पनि हामीले सिकेका छौँ। अब त्यो किसिमबाट क्रस गराउने र उन्नत जात बुङ्गुरहरू ब्रिडहरू ल्याएर त्यसलाई क्रस गरेर उपयुक्त किसिमको बच्चा चाहिँ प्रोडक्ट निकाल्ने अभियानमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
जस्तो यो धरानतिर पालिन्छ नि कालो बङ्गुर, यो मुख खुम्चेको खालको, त्यसलाई कुन जातिको त्यो चाहिँ
ए त्यो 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 भनेको तपाईँको त्यसलाई चाहिँ पाथिभारे भन्छ, पाथिभारे भन्छ।
बुलडग जस्तो टाइपको देखिने। ए
त्यो चाहिँ हाम्रो लोकल बङ्गुरको टाइपको सुँगुरको हो, उसबाट चाहिँ विकास भएको हो होइन।
हजुर,
त्यसलाई पाथिभारे भन्छ। त्यो चाहिँ नेपाल जस्तै अब त्यो विश्वमा पनि पाइँदो रहेछ, अरू देशमा पनि लोकल टाइपको चाहिँ तपाईँको हो पाथिभारे भन्छ त्यसलाई।
हजुरले यो बङ्गुर पाल्न चाहिँ सुरु गर्नुभएको कति समय भयो?
बङ्गुर सुरु गरेको मेरो यो माघमा ठ्याक्कै 1 वर्ष भयो।
हजुर, कस्तो अनुभव पाइरहनु भएको छ? जस्तै बङ्गुर पाल्नको लागि चाहिँ हामीले विशेष के कुरामा ध्यान दिनुपर्ने?
बङ्गुर अब हुन्छ, यसमा चाहिँ तपाईँको यस्तो रहेछ, तपाईँको चाहिँ अब अहिले मैले आशा गरेको छु यो सरकारले एउटा पोलिसी ल्याउँछ भनेर। हुन त अब योभन्दा अगाडि पनि एउटा पोलिसी चाहिँ तपाईँको गएर त्यहाँ उसमा चाहिँ राजनीतिक मन्त्रालयहरूमा चाहिँ बस भएर अड्किरहेको थियो होइन।
हजुर,
अब यो अड्केको कामहरू यो चाहिँ राज्यले गर्छ भन्ने हो। यसलाई चाहिँ तपाईँको हामी कहाँ क्वालिटी भएन, तपाईँको चाहिँ यसको चाहिँ तपाईँको मापदण्ड भएन। बङ्गुर पाल्ने कसरी, बङ्गुर व्यवसायलाई एउटा कानुन बनाउनु पर्छ। जस्तै यो मापदण्ड पुरा गरेर पाल्ने, यसको खोरको व्यवस्थापन यसरी गर्ने, यसबाट प्रोडक्ट भएको खोर सफा गर्दाखेरि आउने फोहोरहरूलाई यसरी व्यवस्थापन गर्ने, अनि त्यसपछि यसलाई दाना यो यो किसिमको दाना दिने भनेर।
जस्तो खोरको व्यवस्थापन जुन चाहिँ संरचना,
अब अहिले मैले भन्दाखेरि म आफै व्यवसायमा लाएर हामीलाई चाहिँ यसो भन्यो भने जस्तो हुन्छ कति व्यवसायी साथीहरूलाई, जस्तै कसैले फोहोर खुवाउने, जस्तै हामीहरूले दाना खुवाउने, यसको बजार मूल्य त सँगै जाने पनि हो नि त। त्यसले गर्दाखेरि तपाईँको चाहिँ दाना हामीहरूलाई अलिकति गाह्रो अप्ठ्यारो पर्ने, यसको मासुकोमा पनि तपाईँको चाहिँ उपभोक्ताको पनि बढ्नु पर्ने ठाउँमा घट्ने समस्या हुने, बङ्गुरप्रति हेर्ने दृष्टिकोण, राज्यको पनि दृष्टिकोण सही छैन बङ्गुर व्यवसायमा, र व्यवसायीको पनि सही सोच छैन क्या। बङ्गुर पाल्ने भन्दै बित्तिकै हामीले होटलको खाना ल्याएर खुवाउने हो, पाल्ने हो भनेर धेरै व्यवसायीहरू त्यो लहरमा गएका छन्। तर राज्य अब यसमा व्यवसायीलाई चाहिँ कन्भिन्स गरेर हुनेवाला रहेछ। राज्यले एउटा पोलिसी बनाएर जस्तै विदेशमा अब ती कोरियामा पाइन्छ तपाईँको बङ्गुरको मासु चेक गर्ने, एउटा ल्याब टेस्ट गरेपछि यसलाई कुन प्रकारको दाना खुवाएको हो, कुन प्रकारको क्वालिटीको मासु हो, यसलाई रोग लागेको छ कि छैन भन्ने किसिमको प्रत्येक मासु पसलमा त्यो एउटा ल्याब टेस्टको व्यवस्था हुनु पर्यो। ल्याब टेस्टको व्यवस्था भइसकेपछि तपाईँ यसलाई स्ट्रिक्ट कानुन बनाएर यो यो आधारमा तपाईँको यसरी फर्म व्यवसाय दर्ता गर्ने, इन्सुरेन्स गर्ने, यो यो आधारमा यस्तो यस्तो किसिमको खोर व्यवस्थापन, यस्तो यस्तो दाना खुवाएर अनि मात्र व्यवसाय गर्ने भनेर चाहिँ राज्यले कानुन अत्यन्त बनाउन आवश्यक छ। त्यो भने सबैलाई एउटै समान भित्र भयो नि त। अनि त्यो गरिसकेपछि बङ्गुरको तपाईँको क्वालिटीको मासु विदेशमा पनि जाने भयो। अहिले चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ मैले चाहिँ यो गर्ছি ठुल्ठुलो व्यवसायीहरूसँग उ गर्दाखेरि नेपालको बङ्गुर नलिएर उनीहरूले विदेशबाट बङ्गुर ल्याउँछ। सात समुद्र पारीबाट तपाईँको उसमा ल्याएर 5 स्टार होटलहरूमा हाँस र बङ्गुरको मासुहरू त्यसरी बिक्री हुन्छ।
जस्तो अघि हजुरले भन्नुभयो कोरियन तालिमहरू पनि अब यो पालन सम्बन्धी पनि मैले लिएँ भने जस्तो कुरा गर्नुभयो होइन सर। जस्तो उनीहरूले सिकाउने जुन त्यो विधिहरू हुन्छ, उनीहरूले युज गर्ने जुन त्यो इक्विपमेन्टहरू हुन्छ, नेपालमा हामीले त्यो कुराहरू प्रयोग गरेर काम गर्न सक्छौँ?
मजाले मजाले यति एकदम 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 मजाले त्यो गर्न सकिन्छ।
पाइन्छ त्यस्ता इक्विपमेन्टहरू?
अब तपाईँको त्यो गर्दाखेरि नेपालमा एउटा कानुन मैले अहिले भनेको जस्तो राज्यले नै बनाउनु पर्छ क्या। जस्तै हामीले त्यो कोरियन प्रविधिमा गएर अहिले लगानी गर्न मलाई नै तपाईँको डर लागिरहेको छ, किनभने प्रतिस्पर्धा हामीले त अरू गलत ढङ्गले काम गर्नेसँग गर्नु पऱ्यो नि त होइन। त्यसको चाहिँ तपाईँको लागत कस्ट बढी पर्न आउने भयो, अब त्यसको लागत कस्ट बढी पर्न आउने, त्यसको क्वालिटी राम्रो निस्क्यो, अब त्यो क्वालिटी चेक गर्ने नै छैन भने त
त्यो सबै गर्नुको अर्थ हुँदैन
अर्थ भएन। अब त्यो विदेशको सिस्टममा गर्ने हो भने तपाईँको चाहिँ कोरियाकै सिस्टममा चाहिँ बङ्गुर व्यवसाय गर्ने हो भने अब अहिले दुःखको कुरा भनौँ न, त्यही कोरियनहरूले नै तपाईँको चाहिँ विदेशबाट बङ्गुर ल्याउँदाखेरि नेपालको कानुनले झन्झट भएर उनीहरू हार खाइरहेछ।
है,
नेपालको कानुनले लाउन सकेन भनेर तपाईँको चाहिँ अब त्यहाँ जोडिने नेपालीहरूसँग मेरो भइरहन्छ होइन, लौ न चाहिँ के भइरहेछ त्यो हाम्रो प्रोजेक्ट भनेर भन्यो, यस्तो यस्तो भयो, यता मिलेन भन्छ उता मिलेन भन्छ, यो झन्झट मात्र क्या। ठोस केस टु केस बेसिसमा तपाईँको गलत गर्नेलाई कानुनले रोक्नु पर्यो, सही गरेर गरी खानेलाई त कानुनले सहजीकरण पो गर्ने हो त।
बाटो बनाइदिनु पऱ्यो,
कानुनले सहजीकरण गर्नुपर्ने ठाउँमा कानुनले बाधक बनिदिने क्या।
बाधक भन्दैन।
हो, यो एउटा समस्या छ। यसलाई निराकरण गर्ने हो भने कोरियन प्रविधिमा अब स्वेच्छा रूपमा चाहिँ म त नेपालमा अहिलेसम्म त तपाईँको नेपालीहरू त धेरै मान लाग्यो क्या मलाई। तपाईँको राज्यको पोलिसी बिनै नेपालीको जनता यसरी उत्सुक भएर व्यवसायमा लाएर कोरियनदेखि चाहिँ पार्टनरसिप बनाउने, आउने, ट्रेनिङ लिने, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, कति व्यवसायी साथीहरू घाटा खाछन्, त्यो भयो भने फेरि लगानी गरेका छन्, कति ऋणमा डुबेका छन्। यो हुँदाखेरि राज्यले त एउटा पोलिसी बनायो भने त अन्त देश त कृषिमा मुभ भइहाल्छ नि, व्यवसायमा मुभ भइहाल्छ नि होइन।
कस्तो राम्रो कुरा हो, एकदम सही कुरा हो।
अब यसलाई राज्यले गार्जियनविहीन अवस्थामा चाहिँ तपाईँको रोडको चाहिँ त्यो चाहिँ गार्जियनविहीन बालबालिका हिँड्छ नि, त्यसरी व्यवसाय हिँड्नु परेको छ।
हजुर, तैपनि हिम्मत नहारिकन लागिरहनु भन्ने
हिम्मत नहारिकन लागि परेका छन् व्यवसायीहरू, दौडिया छन्, उ गरेका छन्। म व्यवसायमा लागि धेरै व्यवसायीहरू साथीहरू भेट्छु होइन, लौ यो समस्या भयो भन्छन्, ऊ समस्या भयो भन्छन्, उनीहरू एकोहोरो तपाईँको चाहिँ एक्लै सङ्घर्ष गरेका गरेका छन् क्या। यसमा राज्यले कुनै पनि व्यवसायमा स्पष्ट नीति कानुन होइन, र तपाईँको चाहिँ व्यवसायमा चाहिँ रङ र राइट छुट्याएर को व्यवसायी हो, को चाहिँ व्यवसायको नाममा ठग्ने, अनुदान खाने, गलत गर्ने, बिचौलियाहरू कन्ट्रोल गर्ने।
छुट्याउनु पर्यो।
अब बिचौलियाहरू छन्, अब तपाईँको चाहिँ तपाईँले चाहिँ बुङ्ग्रे पाल्यो पाल्यो पाल्यो, यहाँ चाहिँ तपाईँको चाहिँ त्यो केही चाहिँ तपाईँको गएर फर्ममा आयो, तेरि यहाँ यस्तो भइसक्यो उस्तो भइसक्यो, रोग लागिसक्यो भनेर सस्तो सस्तो बङ्गुर उठाइदिने। हेर्नुहोस् है त, डर देखाउने। अब धेरै त किसानहरूलाई त सबै पहुँच बजार पहुँच पुग्दैन नि त, उनीहरूलाई थाहा हुँदैन नि त। अनि त्यहाँबाट जो पसलेहरूले मासु लिन्छ या बुङ्गुरको भन्नुहोस् जेको भन्छ, त्यो किसानसँग टच भएर कारोबार गर्न चाहने क्या।
किनभने उनीहरू बिचौलियाले हो नि रेगुलर लान्छ, उसले त काहीँ न काहीँबाट ल्याउँछ। किसानले त एक लट उसो दिन्छ, त्यहाँबाट हामीलाई पुग्दैन, त्यहाँबाट हामीले पाउँदैनौँ भनेर। त्यसको सूत्र के रहेछ भन्नु होला भने जो बिचौलिया छ नि उसले किसानसँग ल्याए थाहा पायो भने त्यसलाई नदिने रहेछ क्या।
हजुर,
हेर्नुहोस् है त, अब त्यो त राज्यले कानुन बनाएर हटाउनु पऱ्यो नि त। व्यवसायीकोले तपाईँको किसानसँग पाएसम्म, जस्तै कि बुङ्गुरकै पालकको कुरा गरौँ, बुङ्गुर मासु पसलले डाइरेक्ट किसानसँग खरिद गर्नुपर्ने,
यहाँ बिग्रेकै बिचौलियाले गर्दा त हो नि।
बिचौलियासँग खरिद गर्न नपाउने। यदि किसानसँग नपाएको अवस्थामा मात्र गर्ने भनेर एउटा कानुन बनाएर निगरानी गर्ने भने त हुन्छ नि त,
तर बिचौलियालाई पनि ठाडै दोष दिनुभन्दा पनि यो बिचौलियाको नियन्त्रण पनि गर्न सक्ने एउटा त्यो पनि एउटा निकाय हुनुपर्ने के, उनीहरू पनि त बाँध्नु त पर्यो।
हुनुपर्ने। उनीहरू नि बाँध्न पर्यो होइन, त्यो उहाँहरू पनि चाहिन्छ। तर उसले पनि सही ढङ्गले, अब यहाँ त के भयो भन्नु होला भने उपभोक्तालाई पनि महँगो पर्ने, किसानलाई पनि सस्तो पर्ने क्या। किसानलाई पनि त्यो भाउ पाउँदैन, बिचमा चाहिँ बिचौलियाहरूले मात्र चाहिँ तपाईँको उ गर्ने समस्या पनि भइरहेछ।
हो, सबै
त्यसलाई पनि एउटा कोअर्डिनेसन क्या, मार्जिन खाए पनि यति रुपियाँ खाने, तैँले यतिमा किन्ने।
हजुर हो
जस्तै मेरो फर्मबाट एउटा राज्यले कम्प्युटर सिस्टम के गर्नु पऱ्यो भन्नु होला भने मेरो फर्मबाट बङ्गुर कतिमा उठाएको ट्याक्क त्यो कम्प्युटराइज बिना चाहिँ कारोबारै नगर्ने क्या, बिल बिना।
बा हो,
त्यो भने राज्यलाई ट्याक्स पनि छली भएन, कुरो बुझ्नु क्या।
भएन।
मैले दुईवटा बङ्गुर बेचेँ, 20,000 बेचेँ, त्यो इन्ट्री हुनु पऱ्यो क्या, यहाँ राज्यमा डाटा हुनु पऱ्यो क्या। यसले 20,000मा दुईवटा बङ्गुर बेच्यो, 20,000को मैले ट्याक्स पनि तिर्ने, र त्यहाँ उनीहरूले अन्त मेरो लिएर गएको ठाउँमा पनि कतिमा तिरेको हुन्छ ठ्याक्क बिल हेर्न पाएन।
पहिला
ल तपाईँले 20,000 ल्यायो, तपाईँले यति मार्जिन खाने, अब 21,500 बेच्ने कतिमा ठ्याक्क होस् क्या, उसले खान पाउने खाने पारदर्शी।
पारदर्शी,
त्यो भने कति ट्याक्स छलीको पनि भएन। यसलाई त एउटा सिस्टमै बनाउनु पर्छ क्या, एउटा डिजिटल सिस्टम बनाएर, कम्प्युटराइज सिस्टम बनाएर अन्त त्यो चाहिँ तपाईँको ट्याक्स पनि लिने, ट्याक्स बिना बिल बिना तपाईँको त्यो उ नगर्ने, अनि मासुहरू क्वालिटीको ट्याक्क चेक गर्यो, मर्या बेच्यो कि जिउँदो बेच्यो त्यो थाहा भइहाल्छ।
उपभोक्तालाई पनि आनन्द,
उपभोक्तालाई नै आनन्द। उपभोक्ता प्रत्येक मासु पसलमा त त्यो किसिमको चाहिँ तपाईँको डिजिटलबाट कारोबार गर्ने, जस्तै तपाईँ 1 किलो खसीकै मासु ल्याउनुहुन्छ भने नि कम्प्युटराइज बिल हुनु पऱ्यो क्या। तपाईँले किनेको पनि त अहिले मासु पसलले तपाईँको हेर्ने भने हो दुःख गरेर कमाउनु पर्छ, तर उसले तपाईँको 2 करोड कमाउँदा पनि 2,000 पनि ट्याक्स तिरे हुँदैन। राज्यलाई ट्याक्स पनि छली भयो, उपभोक्तालाई ऊ पनि भयो, र तपाईँको व्यवस्था बजार व्यवस्थापन पनि भएन क्या। यसले सबैलाई फाइदा हुन्छ, त्यो पसलेलाई पनि फाइदा हुन्छ फेरि।
सबैलाई सबैलाई हो,
र ट्याक्स तिरेको भोलि उसको पसल चलेन भने उसको रोग लाग्यो भने ट्याक्स तिरे अनुसार उसलाई पनि रिटर्न टु राज्यले सुविधा दिनु पऱ्यो नि त।
एकदम हो। यही भन्न खोजेको क्या मैले पनि। जस्तो राज्यले अहिलेको अवस्थामा अथवा अब गएको राज्यको अवस्थामा भनौँ न, राज्यले लिन मात्र जाने, दिन जाने
दिन जानेन होइन। अब मैले बंगुर बेचेर वर्षमा 100वटा बंगुर बेच्छु भने 100वटा बंगुर राज्यलाई ट्याक्स तिर्छु भने भोलि तपाईँको कदमका दाजी मेरो चाहिँ रोग लाग्यो 50वटा बंगुर भने त मलाई त्यो राज्यले त्यही मैले तिरे ट्याक्सबाट तैँले यत्रो कारोबार गरेको छस्, मेरो डाटा हेरेर क्या तैँले यत्रो ट्याक्स तिरेको छ, तँलाई यति सहुलियत दिएर चाहिँ फेरि हामी सपोर्ट गर्छौँ नि भन्ने पोलिसी हुनु पऱ्यो क्या।
भए हो। त्यसो भएपछि बाँच्यो नि त,
त्यो भएपछि ऊ पनि बाँच्यो होइन, उसलाई रोगै लागेन भने राज्यलाई फाइदा भयो, उसलाई क्षतिपूर्ति नै दिनु भएन होइन।
फाइदा
त्यो बिचको पैसा राज्यले टर्नओभर चलाइरहनु पऱ्यो, विकासमा मुभ भयो भनेपछि व्यवसायले पनि ढुक्क भयो, मलाई पनि सेफ भयो नि। मलाई त अहिले तपाईँको जुनसुकै व्यवसायीलाई पनि मलाई आज त भइरह भोलि के होला भन्नु भएन नि, आज भइरहेछ भोलि भएन भने मलाई चाहिँ गार्जियनले हेल्प गर्छ, डर हुँदैन नि।
भएन नि, त्यो डर हुँदैन।
म अहिले यहाँ आएको छु भने मेरो छोरा कन्फिडेन्ट के छ भने अहिले भरे त मेरो बाबा आउँछन्, आमाले केही भने पनि पख्नु बाबा आएपछि भन्छु भन्छ क्या, किनभने भरे त मेरो बाबा आउँछ नि त। अहिले भोक लाग्यो भने बाले भरे केही किनेर ल्याइदिन्छन् नि, उसलाई आधार छ नि त।
एउटा आश त आधार छ।
भनेपछि यहाँ त व्यवसायले कुनै आधारै छैन, आफ्नै हावाताला गर्ने, तपाईँको जसले जसलाई ठगे पनि भयो होइन, जसले जसलाई चाहिँ उ गरे पनि भयो, रोग लाग्यो भने उसैले लड्न पर्ने, बजार व्यवस्थापन गर्ने उही लड्न पर्ने होइन। तपाईँको त्यो किसिमको समस्याहरू छन्। यसलाई राज्यले स्पष्ट पोलिसी बनाएर ट्याक्सको दायरामा पनि ल्याउने, तपाईँको चाहिँ ट्याक्क कम्प्युटराइज बिल गर्ने र सबैलाई चाहिँ व्यवसायीहरूको एउटा चेन अफ सूत्रमा रूपान्तरण गर्ने भने एकदम राम्रो भविष्य छ। यो चाहिँ राज्यले अत्यन्तै गर्नुपर्छ। अहिलेको सरकारलाई पनि र सरकारहरूलाई नि यो कुरा चाहिँ सबै व्यवसायीहरूले कुरा पनि उठाउनु पर्यो, सरकारको प्रतिनिधिहरूले पनि यो कुरामा ध्यान दिएर अगाडि बढ्नु पर्यो।
जस्तो हजुरले अहिले पालिरहनु भएको यो बङ्गुरको ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्दा जस्तो नेपालमै पाइने बङ्गुरहरू कि यो बाहिरबाट भित्राउनु पर्ने?
यो बाहिर आएका ब्रिड हुनु हो। नेपालमा बङ्गुरमा चाहिँ तपाईँको चाहिँ के रहेछ भन्नु होला भने त्यो लोकल चाहिँ नेपालको हो, त्यो पाथिभरे भन्छन्, त्यही नेपालकोलाई सुँगुरलाई क्रस गरेर कालो ब्रिडको हो होइन। अरू बङ्गुरहरू भनेको सबै विदेशबाट आएका हुन्। अब यो चाहिँ कस्तो रहेछ भन्नु होला भने यसको समस्या भने विदेशबाट कसले ल्याए, पहिला नेपाल सरकारले पनि दिन्थ्यो, अहिले त तपाईँ यसले सरकारले पनि त तपाईँ त्यति उ गरेको छैन होइन, सपोर्ट गरेको छैन। एक झमट उनीहरूले एउटा प्रोजेक्ट ल्याउने, यस्तो सरकारको के रहेछ भन्नु होला भनेदेखि कुनै पनि अब चाहिँ त्यो नहोस् भन्ने कुराको लक्षण देखाएको छ। प्रोजेक्ट कन्सेप्ट मिठो ल्याउने, राम्रो ल्याउने क्या, तर त्यो चाहिँ वास्तवमा किसानलाई व्यवसाय हरेक कुराको त्यही नै छ, व्यवसायलाई हुने गरी ल्याउने होइन। जस्तै बङ्गुरमा पनि एउटा चाहिँ विदेशबाट चाहिँ ब्रान्ड बङ्गुर ल्याएर नेपालमा चाहिँ तपाईँको उ गर्ने भन्ने, वितरण गर्ने भन्ने, त्यो एउटाले पोलिसी ल्याउने कि उसलाई लक्षित गरेर चाहिँ त्यसबाट कमिसन आउने, अब होला केही न केही फाइदा हुने किसिमबाट ल्याउने, त्यसपछि छोडिदिने क्या, त्यसपछि त्यसको उल्टो काम गर्ने क्या, त्यसपछि चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो बनाउने काम गरिदिने, त्यो किसिमको छ। पहिला पहिला यसरी ल्याएको थियो। अब अहिले त ल्याउनलाई अब तपाईँको पोखरामा ओरिजिनल ब्रिड एक ठाउँमा छ अरे, मैले अहिले भनिहालेँ। अहिले चाहिँ व्यवसायी साथीहरूले न राज्यले त्यसरी ल्याइदिन्छ, व्यवसायी साथीहरूले ल्याइदियो भने कानुनको अडचन देखाएर ल्याउनु दिँदैन। समस्या त्यस्तो छ हेर्नुहोस्।
यो अहिले हजुरले पाल्नुभएको बङ्गुरले चाहिँ एकपटक ब्याउँदाखेरि कतिवटासम्म ब्याउँदो रहेछ दाजु?
यसले चाहिँ तपाईँको चाहिँ 10, 12, 14, 15 यिनीहरूले ब्याउँछ, 18वटासम्म ब्याउँछ। तर सबैभन्दा ठिक भनेको 12-14वटा ब्यायो भने चाहिँ 10बाट उँभो 14-15वटासम्म चाहिँ राम्रो हुने रहेछ। यसको चाहिँ धेरै बच्चा पायो भने फेरि स्याहार्नलाई स्याहार पुग्दैन।
स्याहार पुग्दैन।
त्यो गर्दाखेरि तपाईँको 10वटा भन्दा माथि पाउँदाखेरि राम्रो हो होइन। बुङ्गुरो यिनीहरूको अहिले त्यही क्यापेसिटीमा पाउँछ यिनीहरूले।
कति समय लाग्ने रहेछ यो भनौँ न बच्चा बेलादेखि हुर्किने बेलासम्म, बेच्ने बेलासम्मको लागि चाहिँ समय अवधि?
यसलाई चाहिँ तपाईँको मासुमा चाहिँ जन्मेको 6 महिनापछि दाना खुवाएर पाल्दा यो रेडी हुन्छ। यसको 60देखि 70 किलो आउँछ, 65-70 किलो। अनि त्यो सुइटेबल हो। अब यसको 114 दिनमा यो ब्याउँछ भाले लाएको होइन। बच्चा छुटाएको 5 दिनपछि यसले चाहिँ तपाईँको चाहिँ ऊ खोज्छ, भाले खोज्छ।
भाले कति केजीसम्मको हुन्छ, पोथी कति केजीसम्मको हुन्छ सर यो?
यसको भाले पोथी उस्तै उस्तै हुन्छ, बुङ्गुरमा भाले पोथी भन्ने हुँदैन, त्यो एउटै हुन्छ।
हजुर,
यसको मासु पनि एउटै रेटमा जान्छ।
होइन कति केजीसम्मको हुँदो रहेछ यो
यो ठुलो बनाउने हो भने त माउ त धेरै ठुलो हुन्छ होइन। तपाईँको ठिक्क बजारमा सुइटेबल भने चाहिँ तपाईँको चाहिँ त्यही 60 किलोबाट 70 किलोको बिचको मासु चाहिँ 60, 65, 70 केजीसम्मका मासु चाहिँ बजारमा उपयुक्त सुइटेबल र त्यतिमा त्यो कटिङमा त्यसमा जान्छ।
मानिन्छ?
अब यसको माउहरू त तपाईँको चाहिँ 100 केजी मासु पुग्ने पनि हुन्छ होइन। अब फेरि यसको माउ भनेको तपाईँको ब्याइसकेको माउहरू मासुमा जाँदैन, यसको छुट्टै चाहिँ उसमा जान्छ, ससेजहरूमा जान्छ, उसमा जान्छ भन्छन् होइन। मैले त त्यसरी बेचे पनि छैन त्यो किसिमको माउहरू होइन।
हजुर, जस्तो कुनै बेला अब स्वाइन फ्लू आएर स्वाहाई भएको अवस्थाहरू पनि सुनिन्छ बङ्गुर फार्ममा होइन सर? जस्तो त्यस्तो बेलामा निवारण गर्ने सक्ने त्यस्तो कुनै हामीसँग उपाय हुँदैन
त्यो तपाईँको यसको स्वाइन फ्लूको यो अहिलेलाई नेपालमा स्वानै हुने हो।
कि गएपछि स्वाहा नै हुने हो?
तर यसको पोजिटिभ पक्ष के छ भने अब नेपाल सरकारले यसमा चाहिँ वर्ल्ड वाइजमा ध्यान दिन सक्यो भने जापानमा यसको स्वाइन फ्लूको भ्याक्सिन बनाएर जापानले लगाइसक्यो। अब सबैभन्दा बङ्गुरको व्यवसाय चाहिँ तपाईँको बढी भएको भनेको दक्षिण कोरिया, तपाईँको चाहिँ चाइना, जापान, यी देशहरूमा बढी व्यवसायीकरण छ यसको। यो हुँदाखेरि जापानले स्वाइन फ्लूको भ्याक्सिन बनाएर लगाइसक्यो। अब उत्तर कोरिया, दक्षिण कोरियाले पनि तपाईँको त्यो भ्याक्सिन बनाएर लाउने अन्तिम चरणमा छ। चाइनाले पनि भ्याक्सिन बनाएर उनीहरूले चाहिँ के भनेको छ भने जापानबाट भ्याक्सिन ल्याउनुभन्दा, जापानले बनाएको भ्याक्सिन ल्याउनुभन्दा हामी आफै भ्याक्सिन प्रोडक्ट गर्ने भनेर भ्याक्सिन बनाइरहेको छ उनीहरूले र भ्याक्सिनको विकास भयो। अब त्यस कारणले गर्दा नेपालमा पनि अब अहिले त बुङ्गुरै ल्याउन अप्ठ्यारो बनाइरहेको छ। त्यही कारण त्यो कोरियन साथीहरूले पनि जुन जापानमा भयो भ्याक्सिन लगाएको बङ्गुर भयो स्वाइन फ्लूको भनेर उहाँबाट बङ्गुर ल्याउन खोज्दाखेरि नेपालको कानुनले मिलिरहेन। यसलाई राज्यले सहजीकरण गरिदिने हो भने अब यसको स्वाइन फ्लूको योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ जसको जे भयो अहिलेसम्म स्वतरै हुने हो। अब त्यो भ्याक्सिन आएपछि त्यसले कन्ट्रोल गर्छ। त्यसको चाहिँ राज्यकै पोलिसी चाहियो, राज्यले सहजीकरण गर्नु पर्यो होइन। अब त्यो गर्यो भने भ्याक्सिनको चाहिँ विकास भएको छ।
लागिहाल्यो भने चाहिँ जस्तो स्वाइन फ्लू बाहेक अरू कस्तो कस्तो खालको रोगहरू लाग्दो रहेछ?
यसलाई विशेष गरी लाग्ने स्वाइन फ्लू नै हो होइन। यसलाई लाग्ने भनेको तपाईँको चाहिँ खोर्यात, लुतो यस्तो हो। स्वाइन फ्लू पछि तपाईँको नर्मली अलिकति चाहिँ नेपालको कस्टमा अलिकति कहिलेकाहीँ आतङ्क गर्ने भनेको यसले खोर्यातले गर्छ।
होइन। लुतोले पनि त्यस्तो खासै हुँदैन, लुतो लाग्छ, त्यसको भ्याक्सिन स्याक्सिन ऊ हुन्छ। त्यस्तो अलिकति महामारीको हिसाबले आउने भनेको खोरियात हो, खोरियात भन्ने हुन्छ, यसको पनि भ्याक्सिन गर्दाखेरि। र अनि त्यहाँबाट अझ हाम्रो चाहिँ अनुभवमा अब धेरै व्यवसायीहरूसँग जोडिँदाखेरि यो दाना खुवाएको बङ्गुरलाई चाहिँ रोग चाहिँ एकदम कम लाग्दो रहेछ।
ए
रोग अब रोगै लाग्दो रहेछ भन्दा नि हुन्छ। अब कुनै बेला त महामारीमा आयो स्वाइन फ्लूको चाहिँ महामारी भन्दा अरू लन्ठ्याङ मन्ठ्याङ रोगहरू चाहिँ स्वाइन फ्लूको पनि चाहिँ अब हाम्रै अनुभवमा मेरो साथीहरूको पनि वरिपरि दाना खुवाएको फार्ममा अरू चाहिँ एक्स्ट्रा खाना खुवाउने होटेलहरू खाना खुवाउने फार्महरू थियो, उनीहरूको मा क्षति हुँदा पनि दाना खुवाएको सेभ भएको छ। हामीहरूको पनि जस्तै अस्ति पनि चाहिँ महामारी आयो रोगको, अहिले त कन्ट्रोल भइसकेको छ होइन। त्यसमा पनि हामीहरू दाना खुवाउनेहरूको चाहिँ त्यति चाहिँ रोगले आक्रमण गरिसकेको छैन। र त्यो भयो भने तपाईँको फोहोर सफा गर्ने, अलिकति केयरफुल हुने, त्यो गऱ्यो भने स्वाइन फ्लूलाई पनि कन्ट्रोल गर्न सकिन्छ।
जस्तो अब भर्खर जन्मियो, यसले भर्खर जन्मायो एउटा बच्चा भने त्यो भर्खर निक्लेको बच्चालाई चाहिँ पहिलो प्राथमिक उपचार के हुन्छ?
बच्चालाई जन्मिने बित्तिकै तपाईँको यसलाई सजिलो चाहिँ कस्तो छ भने बङ्गुरलाई चाहिँ बच्चा जन्मेपछि 1-2 घन्टा अलिकति हेर्नुपर्छ, यसले बच्चा कुल्चिने सम्भावना हुन्छ। त्यसपछि उसलाई मेन्टेन गर्ने भनेको टेम्परेचर हो, तातो मेन्टेन गर्ने हो। दुध आफूले खान्छ तपाईँको चाहिँ उसलाई तातो चाहिँ उसको चाहिँ तपाईँको अब जाडो महिना हो भने त्यही अनुसारको, गर्मी महिना हो भने त्यही अनुसारको बस्ने ठाउँ र तातो 2-4 दिन मेन्टेन गरेपछि अनि त्यसले उसले अरू वातावरणमा घुलिन्छ। तपाईँको यसले चाहिँ तपाईँको 25 दिनसम्म अब यसलाई चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ पुच्छर काट्ने, दाँत काट्ने होइन, अनि त्यहाँदेखि यसलाई चाहिँ के भन्छ खसी बनाउने, अनि यसको भ्याक्सिनहरू लाउने होइन, आइरनहरू खुवाउने, यी कामहरू गरेर अनि त्यसपछि चाहिँ माउबाट छुट्टिन्छ। यही कुरामा केयर गर्नुपर्ने हुन्छ।
भ्याक्सिनहरू जस्तै के के को लगाइन्छ हजुर
जस्तै स्वाइन फ्लूको लाइन्छ होइन, सुरुमै तपाईँको यो बच्चा अवस्थामा होइन, अनि आइरन खुवाइन्छ, अनि अब यो अनि त्यहाँबाट त्यसपछि अनि लुतोको
सुरुमै? जस्तो यसरी आइरनको स्वाइन फ्लू हजुर त्यसरी खुवाउँदाखेरि त्यो भ्याक्सिनलाई सहन सक्ने क्षमता त्यो बच्चामा हुन्छ त्यतिखेर?
हुन्छ होइन, बच्चामा जन्मिने बित्तिकै होइन, त्यसको चाहिँ तपाईँको बिचमा लाउने हो, अलिक ठुलो भएपछि लाउने हो।
हजुर, जस्तो एक हप्ता भइसक्यो
एक हप्ता 10 दिन 12 दिन 20 दिन 22 दिनमा होइन, 20 दिन 22 दिनबाट अनि त्यहाँबाट भ्याक्सिनहरू सुरु गर्ने हो, त्यसरी गर्ने हो।
हजुर
अनि अलिक ठुलो भएपछि जुगा औषधि, लुतोको, खोर्यातको, यिनीहरू नै हुन् यिनीहरूलाई।
है।
हजुर,
अहिले हजुरले चाहिँ यहाँबाट निस्किने मलमूत्र चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? हजुरले चाहिँ
यसलाई चाहिँ तपाईँको चाहिँ मेरो के छ भन्नु होला भने यसको चाहिँ पोखरी छ, उतापट्टि छ, यतापट्टि छ, यसको चाहिँ दिशा टिपिन्छ, अनि त्यहाँबाट फोहोरलाई चाहिँ सर पानीले धोएर अनि त्यहाँबाट त्यो पोखरीमा जान्छ, त्यो पोखरीमा अनि त्यहाँबाट त्यहीँ डिस्पोज हुन्छ।
मार्केट राम्रै पाउनु भएको छ? हजुरले अघि भनिहाल्नुभयो आफूले पनि तयार खोज्नु पऱ्यो, आफूले उ गर्नु पऱ्यो भन्नुभएको छ।
मार्केट राम्रै छ।
मार्केट राम्रै छ अहिलेसम्म?
मार्केट राम्रै छ। मेरो यहाँबाट उत्पादन भएको बच्चा पनि बढी, मेरो बच्चा बेच्ने भने सबै बच्चामै बिक्री हुन्छ होइन।
हजुर,
पाल्यो भनेदेखि तपाईँको चाहिँ मासुमा पनि राम्रो जान्छ। मैले केही बङ्गुरहरू पालेँ मासुमा, अहिले यो बिचमा चाहिँ तपाईँको चाहिँ रोग आउँदा पनि मेरो चाहिँ मार्केट गइ नै रह्यो। मासुको चाहिँ जुन दाना खुवाएर बेच्ने बङ्गुरको बा हुनाले त्यो दाना खुवाएको साथी बङ्गुर बेच्ने पसलहरूले दुईवटा पसलले लिइरहेछन् होइन, त्यो हिसाबले गइरहेछ। र बच्चा चाहिँ तपाईँको चाहिँ मेरो हुने बित्तिकै चाहिँ अगाडिदेखि बुझ्न आउँछन्, तयार हुने बित्तिकै चाहिँ वेट।
जस्तो कति समय अवधिको भएपछि बेच्न सुरु गर्नुहुन्छ?
बच्चा 35 दिन 2 महिना भनौँ न, 2 महिना 2 महिना 35 दिन।
35 दिनको हुँदाखेरि हजुरले कति रेटमा बेच्नुहुन्छ?
यसको तपाईँको अब 35 दिन 40 दिनको बङ्गुरलाई तपाईँको चाहिँ अब 8,500 9,000 हुन्छ।
आजको रेटसम्म भनौँ न,
अब तपाईँको त्यसमा चाहिँ
क्वान्टिटीमा लानुभयो भने त्यस अनुसार
35 दिन 40 दिनमा होइन, 2 महिना भनौँ होइन, सम्ममा तपाईँको चाहिँ कस्टमर ठोकिएर आएपछि रेट र डेट मिलाउने काम हुन्छ क्या। रेट र डेट चाहिँ तपाईँको चाहिँ त्यही हो, 8,000देखि 9,000को बिचमा अब कति लाने होइन, कसरी कारोबार गर्ने, कति दिनको लाने, कोहीले अलिक ठुलो भएपछि लान्छु भन्छन् होइन, कोहीले चाहिँ अब लाने भन्छन्, सानैमा लान्छन्, अब कोहीलाई कति सङ्ख्यामा चाहिने हुन्छ यति उठाउने यसरी भन्छ, त्यसरी चाहिँ कारोबार हुन्छ।
जस्तो मलाई अहिले बुझ्न मन लागेको कुरो चाहिँ अब मेन भनेको पाल्ने बेलामा समस्या भनेको दानाको हो, दाना अलिक महँगो भएर। जस्तो हामीले आफैले पनि त्यो जुन मेटेरियल्सहरू ल्याएर अहिले त बजारमा कस्तो कस्तो मिसिनहरू आइसक्यो दाना बनाउने पनि भन्छन्, त्यसरी आफैले गर्दाखेरि चाहिँ किन हामीले त्यो बेनिफिट लिन सक्ने अवस्था?
सकिन्छ, त्यो दाना एकदम बनाउन सकिन्छ, मैले सोचे पनि छु होइन त्यो कुराहरू।
हजुर,
तर ती कुराहरू गर्दाखेरि तपाईँको सबै काम आफूले गर्दाखेरि एकदम सहज हुन्छ, राम्रो हुन्छ।
सबै काम आफैले गर्दा पनि है।
त्यो गर्दा पनि तपाईँको के छ भन्नु होला भने त्यसलाई चाहिने मेटेरियलहरू चाहिँ उपलब्ध हुनु पर्यो। मैले अघि जोडेँ नि त, त्यही किसिमको राज्यले मेटेरियलहरूको व्यवस्थापन गर्ने, अब कहाँ पाइन्छ, कसरी गर्ने होइन, अब त्यसको सहजीकरण र अलिकति चाहिँ त्यो गर्ने सजिलो हुन्छ। तर त्यो राज्यले गर्ला नगर्ला, तर तपाईँले भने जस्तो म निकट भविष्यमा मैले चाहिँ यो बाटोले गर्दाखेरि अलिकति चाहिँ हिउँद बर्खै गाडी नचलेर, अब जस्तै मेरो 2 वर्ष हुँदैछ यो फार्म सुरु गरेको, अलिअलि म सेल आइरहेको हो होइन।
हजुर हजुर
अब यो बाटो बन्दै बनिरहेको छ, तपाईँले देखिहाल्नुभयो। त्यो हुने बित्तिकै अब तपाईँको यो बाटो बनिसकेपछि त अनि दानाको यहीँ व्यवस्थापन गरेर यहीँ दाना बनाउने, फार्ममा चाहिने दानाहरू यहीँ उत्पादन गर्ने र चाहिँ अब दाना बनाउने पहुँच नभएको किसानहरूलाई दानासहितको सर्भिस पनि उपलब्ध गर्ने भन्ने मेरो निकट भविष्यमा सोच चाहिँ छ।
सोचमा
र अहिले तत्काल गर्नलाई कस्ट लाग्ने, हेर्नुहोस्, दानाको मिसिन किन्न पऱ्यो, त्यसको मेटेरियलहरू किन्नु पऱ्यो। किनभने मेटेरियलहरू त मैले भने जस्तो बुझेको हो मैले होइन, तर थोरै किन्यो भने कस्ट दाना किन्नुभन्दा महँगो पर्ने रहेछ क्या। त्यो चाहिँ अब जस्तै मकै किन्दा ट्रकै किन्नु पऱ्यो, सिजनमा किन्नु पऱ्यो, स्टोर गरेर राख्नु पऱ्यो, पिना किन्दाखेरि त्यही गरेर किन्नु पऱ्यो, ल छुट्टै व्यवस्थापन गर्नु पऱ्यो, त्यसको जनशक्ति छुट्टै चाहियो, त्यसको लागत छुट्टै चाहियो, त्यसको लगानी छुट्टै चाहियो।
हो, फेरि त्यो पार्टलाई मात्रै फेरि छुट्टै व्यवस्था गर्नुपर्ने हो,
थोरै गऱ्यो भनेदेखि तपाईँको कस्ट फेरि हाई परिहाल्छ।
पोसाउँदैन फेरि,
अलिकति चाहिँ तपाईँको त्यही स्केलमा गर्न त्यो मेटेरियलहरू चाहिँ अलिक होलसेलमा ल्याउन सक्नु पऱ्यो नि त। त्यो भएर त्यसको लागि छुट्टै लागत, छुट्टै जनशक्ति चाहिने भएर एकैचोटि सम्भव पाइन्छ भनेर म पनि यसमा धेरै अध्ययन गरेको छु। अन्त निकट भविष्यमा चाहिँ त्यसरी जानुपर्छ भन्ने मेरो सोच चाहिँ छ। भने नि सबै ठाउँमा एकैचोटि आधा हाल्यो भने अलि अप्ठ्यारो हुँदो रहेछ। यसलाई एउटा सक्सेस हुन्छ, त्यसपछि अर्को पार्ट अर्को पार्ट गर्दै जाने रहेछ, त्यसो भने सहिलो हुन्छ।
सही हुन्छ। हुन्छ एकछिन अब यो सुँगुर फार्मको अलिअलि भ्रमण गरौँ न, भिजिट गरौँ।
हस् हस् ल। अब यहाँ
यसो सर पनि
यो ल्यान्डेसको भाले हो यो, यो चाहिँ बिउको लागि, यसको ब्याटको लागि।
मजाले आराम गरिरहेको रहेछ।
यिनीहरू यो कटिङको लागि, यी कटिङको लागि रेडी भएका हुन्। कोही भाले खोज्यो भने यिनीहरूलाई भाले पनि लाउनु पर्छ कटिङको लागि। ब्याउने बङ्गुर यिनीहरू, यो ब्याउने, यो ब्याउने, यहाँ पनि ब्याउने छन्।
तल जाउँछ।
तल जान्छ।
यो चाहिँ पकौडी गरेको भर्खर पुरा हुने यसको बारेमा यसो जानकारी लिउँ
यहाँ हावापानी राम्रो छ,
राम्रो छ भन्नुहुन्छ। यो बङ्गुर पाल्नको लागि उपयुक्त ठाउँ नै रहेछ नि सर।
उपयुक्त छ। यी बच्चाहरू यी बिक्रीमा छन्, प्याक
यिनीहरू बिक्रीमा
बिक्रीमा। यो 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 ब्याउने यहाँ छ, यहाँ ब्याउने यो छ।
पुच्छर काट्नुको कारण चाहिँ के हो सर?
यो पुच्छर काट्ने भनेको बङ्गुरलाई आनन्द चाहिन्छ। पुच्छर भयो भनेदेखि तपाईँको त्यसमा चाहिँ झिँगा भन्किने, फोहोरहरू हुने, अनि त्यहाँदेखि त्यसले गर्दा पुच्छर हल्लाइरहने, अनि त्यहाँबाट त्यो एउटा समस्या। अनि एउटा अर्कोले चल्दाखेरि खेल्दाखेरि पुच्छर टोकिदिने, अनि त्यहाँबाट यसलाई चाहिँ त्यो पुच्छरले गर्दाखेरि चाहिँ त्यसमा अल्मलिएर तपाईँको चाहिँ यो मोटो पनि नहुने, दुब्लो हुने, त्यसले डिस्टर्ब हुने, त्यसमा फोहोर बस्ने, झिँगा बस्ने, अनि पुच्छर बढी हल्लाउने, अनि त्यो पुच्छरमा मात्र ध्यान केन्द्रित हुने भयो।
डिस्टर्ब हुने।
अनि अर्को बङ्गुरले पनि तपाईँको चाहिँ यसको चाहिँ खेल्न पऱ्यो, एट्याक गर्न पऱ्यो, जिस्किन पऱ्यो भन्दाखेरि पुच्छरबाटै गर्दो रहेछ क्या, जिस्किरहने। अनि त्यो भएपछि पुच्छर काटेपछि त्यो ढुक्क भयो, बङ्गुर आकर्षक पनि भयो। यो यहाँ छन् यी बच्चाहरू पनि बिक्रीमा हुन्।
कति दिन भयो यो चाहिँ?
यो आज 5 दिन भयो होला यो बिहाको। यिनीहरू मासुको लागि रेडी हुने
यिनीहरू चाहिँ बेच्नको लागि तयारी अब मासुको लागि।
तयारी, मासुको लागि।
हुन्छ केशव सर, हजुरले यो बङ्गुरको पालनको बारेमा एकदम महत्त्वपूर्ण जानकारी हामीलाई राखिदिनु भयो। अन्तिममा चाहिँ जस्तो यो पाठापाठी कसैले लिन मन लाग्यो, व्यवसायहरूलाई कुनै व्यवसायहरूलाई लिन मन लाग्यो, बङ्गुरै लिन मन लाग्यो भने पनि हजुरलाई सम्पर्क कसरी राख्न सकिन्छ?
मेरो सम्पर्क नम्बर छ 9860302442 र यसको चाहिँ जुन फर्मको साउनी जुन मेरो श्रीमती छन् प्रोप्राइटर, उहाँको नम्बर चाहिँ फेरि 9849040455। यसमा हामी दुवैजनालाई फोन गरेर सम्पर्क गरेर आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन।
हजुर
त्यो गरेर अब चाहिँ राम्रो क्वालिटीको बच्चाहरू लान सक्नुहुन्छ।
हुन्छ। ल दर्शकबिन, अब उहाँले दिएको नम्बरमा हजुरहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ यदि बच्चा चाहियो, बङ्गुर चाहियो भने चाहिँ है त। ल हस्, नमस्ते।
हस् हस् हस्, नमस्कार है त।
हस्।